ल, अब स्टार्ट गर्नु पर्यो है।
यस सर, स्टार्ट गर्नुहोस्, रेकर्डिङ अन गरिसकेको छु मैले। Can continue the classes.
ल ल, ठिकै छ। हामीले लास्ट टाइम कहाँसम्म पढेको थियौँ भन्दा लेटरल म्याग्निफिकेसनसम्म पढेको थियौँ होइन? यहाँसम्म गरेको थियौँ लिनियर म्याग्निफिकेसनसम्म।
सर, लेख्दाखेरि हजुरले ब्ल्याक पेन मात्रै युज गर्नु होला सर, अलिकति सिग्निफिकेन्ट देखिन्छ।
ए ल ल ल, लास्ट टाइम हामीले के पढाएको थियौँ? लिनियर म्याग्निफिकेसन भनेको के, जब कि यो कुन केसमा हुन्छ, जब object perpendicular to principal axis कुनै अब्जेक्ट छ, त्यस्तो कन्डिसनमा हामीले के निकाल्छौँ? Linear magnification. यसलाई हामी लेटरल म्याग्निफिकेसन पनि भन्छौँ। अनि त्यसै गरी हामी अर्को केसमा के, अब्जेक्टलाई प्रिन्सिपल एक्सिससँग प्यारलल राख्थ्यौँ भने त्यो कन्डिसनमा कुन म्याग्निफिकेसन हुन्छ? ट्रान्सभर्स म्याग्निफिकेसन हुन्छ। हामीले लिनियर म्याग्निफिकेसन पढेको थियौँ, image size by object size, यसलाई image distance by object distance पनि लेख्न सकिन्छ। अनि यो फर्मुला कसरी आएको थियो यो भनेको थिएँ। मिरर फर्मुलालाई इन्टु भीले गरिदियो भने यो भीवाला कन्डिसन आउँछ, अनि इन्टु you गरिदियो भने यो F by U minus F आउँछ। यो सम्झिन पनि यो भी कुन बेला यो भी माइनस एफ माथि कि तल यस्तोमा कन्फ्युजन हुन्छ भने ट्याक्क यो म्याग्निफिकेसनको फर्मुला के सम्झिने, भी बाई you. यो भी माथि छ भनेपछि भीवाला टर्म जहिले पनि माथि हुन्छ, भनेपछि V minus F by F। अनि अर्को कन्डिसनमा युवाला टर्म कहाँ छ, यो तल छ नि यो, अनि त्यही भएर यो तल चाहिँ you minus F हुन्छ, F by U minus F हुन्छ। ल यतिसम्म सम्झे, यतिसम्म भनेको थिएँ, त्यसले एउटा क्वेसन पनि गराएको थिएँ, बुझेको थियो। ल अब अर्को लङ्गिच्युडनल म्याग्निफिकेसन। ल यसमा के छ भन्दा यहाँ एउटा कन्केभ मिरर छ, यो प्रिन्सिपल एक्सिस भयो। ल यो मैले एफ माने भने यो 2F भयो। ल यसमा एउटा अब्जेक्ट के छ भन्दा यो प्रिन्सिपल एक्सिससँग यसरी प्यारलेल छ, यो ए भयो, यो बी भयो। भनेपछि यसको अब यसको इमेज अब कस्तो बन्छ भन्दा ठ्याक्क यो 2Fमा छ भने यसको इमेज पनि एउटा ए त ए ड्यास त यहीँ बन्छ, तर बी ड्यास चाहिँ पछाडि इलङ्गेट भएर जान्छ, यस्तो इमेज बन्छ यसको। ए ड्यास बी ड्यास भयो, यही लेन्थ, यसको लेन्थ, यो लेन्थ, यो तिम्रो लेन्थ भयो, लेन्थ अफ अब्जेक्ट, यता लेन्थ अफ इमेज। यसैमा हामीले म्याग्निफिकेसन निकाल्नुपर्ने हुन्छ, त्यसलाई हामी के भन्छौँ? लङ्गिच्युडनल म्याग्निफिकेसन। ल यसमा आएर के के हुन्छ भन्दा कन्डिसन पहिला पहिला आएर यसमा ठ्याक्क कन्डिसन कुन कन्डिसनमा कस्तो इमेज हुन्छ भन्दा आएर तिमीलाई क्वेसनले भनेको हुन्छ इमेज is, पहिला त यो प्यारलेल टु प्रिन्सिपल एक्सिस एउटा यो कन्डिसन दिएकै हुन्छ, parallel to principal axis, parallel to principal axis, यो कन्डिसन तिमीलाई दिएकै हुन्छ, प्यारलेल टु प्रिन्सिपल एक्सिस, यो तिमीलाई कन्डिसन एउटा कम्पलसरी हुनु पर्यो। त्यसपछि अर्को कन्डिसन के दिन्छ भन्दा ठ्याक्क एउटा ल इमेज is, कसको साउन्ड डिस्टर्ब भयो, माइक म्युट गर, शुभेच्छा
माइक अफ गर शुभेच्छा, माइक अफ गर त।
ल ठिकै छ, ल हेर, ल यो मिरर भयो, यो हाम्रो कन्केभ मिरर भयो, यो एफ भयो, यो 2F भयो। ल यसमा एउटा इमेज 2F भन्दा पछाडि छ एउटा अब्जेक्ट भने यसको इमेज कहाँ बन्छ? यसको इमेज कतै यतातिर बन्छ हैन। अनि यो इमेज चाहिँ कस्तो हुन्छ? 2F भन्दा पछाडिको इमेज त सर्टेन हुन्छ नि, सर्टेन हुन्छ, इन फ्रन्ट अफ 2F हुन्छ। भनेपछि यसमा यो अब्जेक्ट भयो मेरो एबी, भनेपछि यो ए ड्यास र यो बी ड्यास, यसमा इमेज कस्तो बन्छ? Image is shortened and diminished. यदि क्वेसनमा image is shortened and diminished छ भने अब्जेक्ट कहाँ छ? अब्जेक्ट बिहाइन्ड 2F छ।
तर त्यही क्वेसनमा तिम्रो के दियो क्वेसन ठ्याक्कमा? Image is elongated and magnified भनेपछि यसमा के भनेछ ठ्याक्क? अब्जेक्ट चाहिँ के भन्छ, इमेज चाहिँ यो सी ड्यास डी ड्यास भयो भने यो इमेज चाहिँ यो ठुलो छ र म्याग्निफाइड भन्छ। म्याग्निफाइड भन्छ भने यसको लागि अब्जेक्ट कहाँ हुनु पर्यो? त्योभन्दा अगाडि हुनु पर्यो। यो भयो तिम्रो सी, यो भयो डी। यो अब्जेक्ट के हुनु पर्यो यसमा? Object in front of 2F। ठ्याक्क सम्झिने। ल, अब यो किन भयो भन्दा ठ्याक्क हेर त, मैले पढाउँदाखेरि भनेको थिएँ कि टु एफ भन्दा, यो टु एफ भन्दा यदि अब्जेक्ट पछाडि छ भने त्यसको इमेज कता बन्छ? टु एफ भन्दा अगाडि बन्छ, टु एफ र एफको बिचमा बन्छ। र यो पछाडि पछाडि त ठुलो ठुलो अब्जेक्ट हुन्छ नि, त्यसको इमेज कस्तो बन्छ? सानो सानो बन्छ। भनेपछि के भनेछ? Image is shorten and diminish भनेपछि इमेज यदि सानो बनेछ भनेपछि त्यसको लागि अब्जेक्ट कहाँ हुनु पर्यो? टु एफ भन्दा पछाडि हुनु पर्यो। तर सेकेन्ड केसमा के भनेछ? Image elongated and magnified. Image चाहिँ अब्जेक्ट चाहिँ अब टु एफ भन्दा अगाडि भयो भने इमेज कस्तो बन्छ यसको? एउटा टु एफ भन्दा पछाडि बन्छ अनि त्यो इमेज चाहिँ कस्तो बन्छ? ठुलो बन्छ भन्ने, ठुलो बन्छ र यहाँ इलोङ्गेटेड बन्छ। त्यही भएर यसको अब्जेक्ट कहाँ भयो? Object in front of 2F। तर कुनै पनि अब्जेक्ट यदि ठ्याक्क टु एफमै छ भने यसको इमेज कहाँ बन्छ? टु एफमै बन्छ नि। भनेपछि अब कुनै पनि क्वेसनमा तिमीलाई के भनिदियो भन्दा अब्जेक्ट टच के भन्छ, अब्जेक्ट र इमेजको एउटा एन्ड टच गरिरहेछ भन्दा त्यो एउटा एन्ड चाहिँ टु एफ छ। अनि अर्को कन्डिसन चाहिँ के हुन्छ? योबाट हामीले हेर्छौँ। अर्को कन्डिसन चाहिँ योबाट हेर्छौँ। यतिसम्म त बुझ्यो? Object in front of 2F भन्दा नि अब्जेक्ट, एक second, object between F and 2F लेख्नु न। Object between F and 2F। यसलाई ठ्याक्क तिमीहरूले बक्स बनाउनु। ल, यसको अगाडि बढ्दै जाउँ है। ठ्याक्क यसमा म्याग्निफिकेसन कसरी निकाल्ने भन्दा यसमा लेन्थको कन्डिसनमा म्याग्निफिकेसन निकाल्ने। ठ्याक्क ल, तल पनि तलै फिगर बनाइदिउँ एउटा। कन्डिसन त बुझ्यो होइन, कुन कन्डिसनमा कहाँ अब्जेक्ट हुन्छ कहाँ इमेज हुन्छ, यति बुझ्यो। अब रियल म्याग्निफिकेसनको कुरा गरौँ हामी। यो एफ भयो, यो टु एफ भयो। ल, सपोज मेरो एउटा अब्जेक्ट ए
महेश सर, वान सेकेन्ड। सोनम, बुझिरहेको छु क्लास? अपेक्षा बुझिरहेको छौ पढाएको?
बुझेको छ।
बुझेको छ भने सरले रेस्पोन्ड गर न त, कहाँ आएन त्यो सोध, कहाँ बुझ्नुपर्ने हुन्छ सर त्यो रिपिट गरिदिनु पर्यो। सरले भन्दै हुन्छ बुझ्यो कि नै भने रेस्पोन्ड गर, यस सर बुझेँ, त्यो गर्नुपर्छ नि त। ल।
ल, मेरो अब्जेक्ट एबी यहाँ छ, यसको इमेज चाहिँ ए ड्यास र बी ड्यास भयो हैन। अब यो यसको डिस्टान्स है, अब यसको डिस्टान्स, अब यो डिस्टान्स कति भयो? यहाँदेखि यहाँको डिस्टान्स हाम्रो के भयो? अब्जेक्टमा युबी भयो हैन। तर त्यही यहाँदेखिको यहाँको डिस्टान्स हाम्रो के भयो? युए भयो है। त्यसै गरी यो इमेजमा चाहिँ यहाँदेखि यहाँको डिस्टान्स हाम्रो के भयो? भिए भयो। अनि यहाँदेखि भिए ड्यास भिए, त्यही भएर भिबी, यो भिबी भयो। यतिसम्म त बुझ्यो होइन? के भएको छ? ठ्याक्क यो मेरो अब्जेक्ट छ, यसको इमेज यहाँ बनिरहेछ। अब यो यसको अब मलाई लेन्थ चाहिएको छ, त्यसको लागि के गर्छु? ए पोइन्ट बी, यो मिन्स यो पोलदेखि बीसम्मको लागि के भन्छौँ हामी? यो अब्जेक्ट डिस्टान्स अफ बी अनि अब्जेक्ट डिस्टान्स अफ ए भयो। सिमिलरली यता पनि इमेजमा पनि त्यस्तो भयो। अब हामीलाई के गर्नु छ? म्याग्निफिकेसन निकाल्नु छ। र magnification M equal to के हुन्छ? Image size by object size हुन्छ हैन। अब इमेज साइज कति भयो? इमेज साइज हाम्रो कति भयो? इमेज साइजलाई हामी के लेख्न सक्छौँ भन्दा यो यति भएन, हाम्रो इमेज साइज त यति छ भनेपछि यसलाई हामी के लेख्न सक्छौँ? भिबी माइनस भिए लेख्न सक्छौँ। त्यसै गरी माथि अब्जेक्ट साइजलाई हामी के लेख्छौँ? युए माइनस युबी लेख्छौँ। यो के भयो हाम्रो? डिभी बाई डियु भयो। यसैलाई तिमीले डिफ्रेन्सिएट गर्यो भने के आउन जान्छ भन्दा एफ बाई you minus एफको whole square, तिम्रो लङ्गिच्युडनल म्याग्निफिकेसन थियो नि, लङ्गिच्युडनल लिनियर म्याग्निफिकेसन, त्यसको स्क्वायर आउँछ, भी माइनस एफ बाई एफको होल स्क्वायर। यो तिम्रो फर्मुला भयो, यो याद गर्ने। ठ्याक्क यो फर्मुला कसरी आयो भन्दा यसरी आयो। ल यतिसम्म त बुझ्यौ फर्मुलासम्म?
बुझ्यो।
ल लङ्गिच्युडनल र ठ्याक त्यसै भएर यहाँ हेर, हाम्रो लिनियर के भन्छ, हाम्रो लिनियर म्याग्निफिकेसनको फर्मुला के थियो? यसलाई एम लिनियरको फर्मुला के थियो हाम्रो? एफ बाई you minus एफको whole square, F minus U by F वा भी माइनस एफ बाई एफ थियो। तर यो हाम्रो लङ्गिच्युडनल म्याग्निफिकेसन, त्यो लिनियर थियो, लङ्गिच्युडनल या ट्रान्सभर्स एक्जियल म्याग्निफिकेसन पनि भन्छ है। एक्जियल म्याग्निफिकेसनमा के छ? स्क्वायर छ, एफ बाई you minus एफको whole square yeah भी माइनस एफ बाई एफको होल स्क्वायर छ। भनेपछि यस्तो कन्डिसनमा म यसलाई के लेख्न सक्छु? Longitudinal magnification equal to तिम्रो ट्रान्सभर्स म्याग्निफिकेसनको स्क्वायर पनि भयो कि भएन? यो पनि लेख्न सक्छु। रिलेसन त सेम छ, खालि स्क्वायरको कुरा मात्रै छ। ल बुझ्यो यतिसम्म? ल यसमा एउटा दुईटा क्वेसन गरौँ है। ठ्याक्क कुन कुन क्वेसन आउँछ, यसको चाहिँ कस्तो क्वेसन आउँछ त्यस्तै क्वेसन म गराइदिन्छु। ल एउटा पास्ट क्वेसन आएको थियो 2021-22 त्यस्तैतिर, लेख त। ठ्याक्कै एकदम सिम्पल क्वेसन थियो। A short linear object of length b is placed along the axis of a concave mirror. The distance object from the pole of concave mirror is u. Then the size of image is equal to. Question हेरेर गर्न ट्राई गर त, एकदम सजिलो क्वेसन हो। यो पास्ट क्वेसन हो है, 3-4 वर्ष पहिला सोधेको थियो सिईमा। ल हेर त क्वेसनले के भनिरहेको छ यहाँ। ल क्वेसनले के भनिरहेको छ भन्दा ठ्याक्क हेर, यो भयो ठ्याक्क कन्केभ मिरर छ एउटा, यहाँ कन्केभ मिरर छ, यहाँ ठ्याक्क यो प्रिन्सिपल एक्सिस भयो, ल यो एफ भयो, यो 2F भयो। यहाँ के भनेछ, एउटा सर्ट लिनियर अब्जेक्ट छ placed along the principal axis भन्दैछ, प्लेस्ड एलोङ भन्दैछ है। यो मेरो अब्जेक्ट छ, यसको लेन्थ बी दिइसकेछ। अनि के भन्छ, the distance of object from pole of mirror is u, यसको डिस्टान्स you दिइसकेछ है हामीलाई। अनि then the size of image is equal to भनेर भनेछ है। ल अनि यो इमेज मेरो सपोज यो इमेज छ, यो इमेज छ भने यसको लेन्थ, यसको साइज निकाल्न भनेछ। अनि हामीसँग म्याग्निफिकेसनको यहाँ एलोङ भने चाहिँ यहाँ कुन म्याग्निफिकेसन हुन्छ भन्दा यहाँ लङ्गिच्युडनल म्याग्निफिकेसन हुन्छ। लङ्गिच्युडनल म्याग्निफिकेसन, जुन पनि म्याग्निफिकेसन is equal to के हुन्छ? Image size by object size हुन्छ। अनि मलाई इमेज साइज निकाल्नु पर्ने छ। लङ्गिच्युडनल म्याग्निफिकेसनको फर्मुला हामीसँग के थियो? एफ बाई you minus एफको whole square थियो होइन। अघि माथिबाट त इमेज साइज निकाल्नु छ, अब्जेक्ट साइज कति दिएछ? बी दिएको छ। भनेपछि कति आयो? I is equal to B times F by U minus एफको whole square. के भयो त एन्सर? सी भएन? सजिलो थियो कि थिएन? ठ्याक्क फर्मुलामा राखिदियो भयो, एकदम सजिलो क्वेसन थियो। बुझ्यौ? यो बुझेनौ? ल यसमा अर्को सोध्न खाल्ने एउटा अर्को सोध्न सक्ने खालको एउटा क्वेसन है। A thin rod of length f by 3 lies along the axis concave mirror of focal length f such that its real elongated image just touches an end of rod. The length of the magnified image is. ल यो क्वेसन सक्छौ गर त। ल हेर म भनिरहेको छु तिमीहरूलाई यो क्वेसनमा के भनेछ भन्दा, ल यो मेरो भयो कन्केभ मिरर। अघि मैले तिमीलाई त्यो म्याग्निफिकेसन पढाउँदाखेरि कन्डिसन भनेको थिएँ नि दुइटा, त्यो सम्झिने। यहाँ यो एफ भयो, यो टु एफ भयो। ल अब यहाँ क्वेसनमा हेर त के भनेछ, a thin rod of length F by 3 lies along the axis of concave mirror यति छ such that its real and elongated image भनेछ। रियल इलोङ्गेटेड इमेजको लागि मैले के भनेको थिएँ यहाँ, रियल एन्ड इलोङ्गेटेडको इमेजको लागि इलोङ्गेटेड म्याग्निफाइड इमेजको अब्जेक्ट कहाँ छ? एफ र टु एफ बिचमा छ। भनेपछि अब्जेक्ट कहाँ छ? अब्जेक्ट यो दुई, यो एफ र टु एफको बिचमा छ। अनि अझै सच that पनि भनेछ है, कसरी भनेछ भन्दा real elongated image just touches an end of a rod भनेछ। यो भन्नाले के भन्दा ठ्याक्क एउटा अब्जेक्ट यहाँ छ अनि यसको इमेज कहाँ बन्छ? यो टु एफको इमेज त टु एफमै बन्छ नि, भनेपछि यसको इन्ड त सेम भयो कि भएन? Touches the end, just touches the end भनेको यही हो। यो टु एफमा एउटा अब्जेक्ट छ, यो एबी छ, यसको कहाँ बनिरहेको छ? ए ड्यास छ, ठ्याक्क यता पछाडि इलोङ्गेटेड भइरहेछ ए ड्यास, यो भयो बी ड्यास। क्वेसनले बुझेको कन्डिसन त बुझ्यो नि। यो क्वेसनले के भनिरहेको छ ठ्याक्क हेर, क्वेसनले बुझ्नुपर्छ पहिला, बुझ्यो भने चाहिँ गर्न सजिलो छ। ल यहाँ के भनेछ, यहाँ रियल एन्ड इलोङ्गेटेड इमेज, यो रियल इलोङ्गेटेड इमेज हुनैको लागि यो कहाँ हुनु पर्यो? अब्जेक्ट एफ र टु एफको बिचमा हुनु पर्यो। अनि कसरी भन्दा त्यसको इमेजको एउटा इन्डले चाहिँ just touches an end of rod भनेपछि यहाँ पनि हेर त, यो एउटा इन्डले यसको इन्डलाई टच गरिरहेको छ कि छैन, भनेपछि यो टु एफको टु एफमा इमेज बन्नु पर्यो, भनेपछि यो टु एफदेखि एफतिर यता आएको छ। अनि यसमा अर्को के दिएछ? यो लेन्थ एफ बाई थ्री दिएछ होइन, भनेपछि यो लेन्थ कति छ? एफ बाई थ्री छ, एफ बाई थ्री छ। भनेपछि अब यहाँबाट युबी हामीले निकाल्नुपर्छ, युबी निकाल्नुपर्छ है, युबी। अनि यो युए त युए यता भयो, युए युए ड्यास त त्यही छ, केही छैन, युबी ड्यास निकालौँ, भिबी ठिकै छ। ल यहाँबाट हेर, यो ठ्याक्क यो पोल अफ मिरर, यो प्रिन्सिपल फोकसदेखि यहाँको लेन्थ टु एफ छ भने अनि यसको लेन्थ टु एफ बाई three छ भने यहाँदेखि यहाँको लेन्थ कति हुन्छ भन्दा ल मैले युबी कसरी हुन्छ? टु एफबाट यसको यो लेन्थ घटाइदियो भने त हुन्छ कि हुँदैन? Two F minus F by three घटाएपछि कति आउँछ? Two F minus five by F by three भनेपछि three two six minus one five, five F by three यो आयो। यतिसम्म त बुझ्यौ? अब मलाई निकाल्नु पर्ने के छ? पहिला यहाँ भिबी निकाल्नु पर्ने छ। भिबी निकाल्न म के लगाउँछु? मिरर फर्मुला लगाउँछु। मिरर फर्मुला के हुन्छ? One by F to one by U plus one by V। अब one by V equal to के हुन्छ? One by F minus one by U। अब हेर, one by F minus one by U, U कति आएछ? यो two F by five F by three आएछ। यसलाई म लेखेँ भने रेसिप्रोकल गऱ्यो भने थ्री बाई फाइभ एफ आउँछ, आयो। अब यसलाई क्यालकुलेट गऱ्यो भने five minus three two by five F आयो। यो one by V two by five F आयो भने भी कति आयो? फाइभ एफ बाई टू आयो। यति आयो है हाम्रो यो भिबी यति आयो, भिबी यति आयो। अनि यो भिए, यो भिए कति छ? भिए त हामीलाई दिएकै छ, यो टु एफमा छ भनेपछि यो टु एफ नै हो। अब मलाई लेन्थ चाहिएछ। अब length of image find गर्ने के? दुवै इन्डको लेन्थ, दुवै इन्डलाई दुवै इन्डको डिस्टान्स माइनस गर्दै भयो कि भएन? यो भिबी माइनस भिए। भिबी कति आएको छ? भिबी हाम्रो फाइभ एफ बाई टू आएको छ। अनि भिए कति छ? टु एफ भयो भनेपछि कति हुन्छ? Five F minus two two जा फोर भनेपछि five one five four F by two, यही आन्सर भयो। ल ल, यो म फेरि भनिदिन्छु है एकपल्ट। ल हेर, ध्यान दिएर हेर। यहाँ क्वेसनले के भनिरहेको छ? सबभन्दा पहिला कन्डिसन मैले त्यही भएर सुरुमा भनेको थिएँ, के भने चाहिँ एउटा रियल एन्ड इलोङ्गेटेड इमेज बनिरहेको छ। रियल एन्ड इलोङ्गेटेड इमेज बन्नको लागि सबभन्दा पहिला अब्जेक्ट कहाँ आउनु पऱ्यो? एफ र टु एफको बिचमा आउनु पऱ्यो। अनि अर्को कन्डिसन के भनेको छ भन्दा त्यो इमेजले चाहिँ त्यो रडको इन्ड टच गरिरहेको छ, एउटा इन्ड टच गरिरहेको छ भनेपछि यो टु एफबाट स्टार्ट हुनु पऱ्यो, किनकि यसको तब न यसको इमेज टु एफमै हुन्छ अनि एउटा टच हुन्छ। यो यता भएको भए त यसको इमेज यता आउँथ्यो भनेपछि यसको इन्ड यता इन्ड टच हुन्थ्यो, हुँदैन थियो। त्यही भएर यो एउटा इन्ड चाहिँ टु एफमै हुनु पऱ्यो, त्यही भएर यसको इमेज पनि यहाँ टु एफमै भयो। अब यतिसम्म भयो। अनि त्यसपछि ठ्याक्क यसको लेन्थ पनि एफ बाई थ्री दिएको छ, अनि हामीलाई यसको लेन्थ चाहिँ निकाल्न भनेको छ। त हेर, यो युए र भिए त इक्वल भयो, त्यही भएर हामीले यसलाई त्यो गरिदियो। अब बीमा जाउँ। अब बीमा युबी कसरी निकाल्ने भन्दा यहाँदेखि यो यहाँ यति लेन्थ हामीलाई टु एफ दिएको छ, अनि यो अब्जेक्टको लेन्थ एफ बाई थ्री छ भनेपछि यति निकाल्नको लागि यो total minus F by three भयो भने यो युबी आयो। त्यही गरेको छु, two F minus F by three गरेपछि फाइभ एफ बाई थ्री आयो। अनि त्यसपछि अब मिरर फर्मुला त थाहै छ। मिरर फर्मुलाबाट हामीले के बनाउँछौँ? यो भिबी त फाइन्ड गर्नु पऱ्यो नि, तब न यो भिए त हामीलाई थाहै छ, यो टु एफको टु एफै छ। यो भिबी फाइन्ड गऱ्यो भने हामीलाई यो लेन्थ थाहा भइहाल्छ। अनि अब भिबी फाइन्ड गऱ्यौँ, यो फर्मुलाबाट फाइन्ड गरौँ। यो फर्मुलाबाट फाइन्ड गरेपछि कति आयो? भिबी फाइभ एफ बाई टू। अब length of image VB minus VA, five F by two minus two F कति आयो? एफ बाई टू आयो। ल बुझ्यौ?
सर।
अँ, भन त।
त्यो अघिको क्वेसन थियो नि माथिको।
अँ।
अझै माथि।
यो।
हो, यसमा लङ्गिट्युडनल म्याग्निफिकेसनको हजुरले फर्मुला कसरी लगाउनु भयो?
यहाँ हेर, यहाँ प्लेस्ड एलोङ the axis छ कि छैन? मैले तिमीलाई लङ्गिचुडनल र त्यो पढाउँदाखेरि यहाँ ठ्याक्क यहाँ माथि हेर है, यहाँ कन्डिसनै भनेको थिएँ, फर्स्टै कन्डिसन त्यही भनेको थिएँ। कता गयो? यता तल छ मिरर फर्मुला यहाँ हेर, लिनियर म्याग्निफिकेसन अनि ट्रान्सभर्स, यो ट्रान्सभर्सकै अर्को नाम है लङ्गिचुडनल। यहाँ लिनियरमा के हुनु पऱ्यो? Object perpendicular to principal axis हुनु पऱ्यो। अनि यो ट्रान्सभर्समा के हुनु पऱ्यो? प्यारलेल टु प्रिन्सिपल एक्सिस हुनु पऱ्यो। यति त बुझ्यौ?
बुझ्यो त्यसो त।
एक सेकेन्ड है, एक सेकेन्ड, यो नाममा त कन्फ्युज भएन म। ए सरी सरी, ट्रान्सभर्स, ट्रान्सभर्स यसलाई नलेखौँ है। यसलाई म के लेख्छु भन्दा यो भयो लङ्गिचुडनल र एक्जियल है। यो कहाँ गयो? यो लङ्गिचुडनल भयो, लङ्गिचुडनल म्याग्निफिकेसन, यो लिनियर म्याग्निफिकेसन, यसैलाई हामी लेटरल पनि भन्छौँ है, लेटरल म्याग्निफिकेसन। ल यसको कुरा एउटै हेर, के हो यसमा मेन कुरा भन्दा यो लिनियर या लेटरल हुन के object perpendicular to principal axis हुनु पर्यो, अनि लङ्गिचुडनलमा object parallel to principal axis हुनु पर्यो। अनि यो कन्डिसन हेर, यहाँ कन्डिसनमा भनेको छ, यहाँ a short linear object of length b is placed along the axis भनेको छ। एलोङ the axis मतलब ठ्याक्क यो एक्सिसमा लाइ गरिरहेको छ। त्यही भएर यहाँ के लगाउँछौँ हामी? लङ्गिच्युडिनल म्याग्निफिकेसनको फर्मुला लगाउँछौँ। ल बुझ्यौ?
बुझ्यो सर।
ल त्यस्तै गरी अझै अर्को अर्को क्वेसन गरौँ न त। क्वेसन ल एउटा अर्को क्वेसन गरौँ, योबाट होइन अब। Height of object is h and object distance is u from concave mirror. Of focal length then height of image will be HF by U minus F, B मा U minus F by F, C मा H times U minus F by F को power 1 by 2, D मा H times F by U minus F को whole square। ल यो क्वेसन हेर त। यो क्वेसनमा के भनेछ भन्दा ठ्याक्क एउटा कन्केभ मिरर छ, अनि के भनेछ एउटा अब्जेक्ट छ है, ल एउटा एफ छ, एउटा 2F भयो। ल काहीँ एउटा अब्जेक्ट छ, काहीँ एउटा अब्जेक्ट छ जसको हाइट एच छ। ल यसको हाइट सपोज मैले एउटा अब्जेक्ट यहाँ मानिदिएँ, यसको हाइट कति छ एच छ, अनि यसको अब्जेक्ट डिस्टान्स you छ, अनि फोकल लेन्थ एफ छ भने यसको height of image will be भनेर सोधेछ है। हाइट अफ इमेज फाइन्ड गर्न भनेछ। र सबभन्दा पहिला हामी के निकाल्छौँ, यहाँबाट पहिला इमेज डिस्टान्स निकालिहालौँ है। अब्जेक्ट डिस्टान्स कतिको छ, इमेज डिस्टान्स हामी निकालिहालौँ। त 1 by F equal to 1 by U plus 1 by V। यो फर्मुलाबाट हामीलाई यो यु ठ्याक्कै यो यु दिएको छ, भी निकाल्नु छ, भीलाई युको टर्ममा, यु र एफको टर्ममा निकाल्नु छ भनेपछि के आउँछ, 1 by F minus 1 by U equal to 1 by V। यसैलाई तिमी क्यालकुलेट गर्यो भने के हुन्छ, ठ्याक्क U minus F by UF equal to 1 by V भनेपछि भी के आयो, UF by U minus F, यति आयो। अब हामीलाई हाइट अफ इमेज भनेपछि यो इमेज डिस्टान्स आयो, अब्जेक्ट डिस्टान्स आउँदैछ। अब म्याग्निफिकेसनको फर्मुला पढाउँदा के भनेको थिएँ, size of image by size of object is equal to object के भन्छ image distance by object distance. अब यही दुइटालाई इक्वेटिङ गरिदिउँ न। साइज अफ इमेज हामीलाई निकाल्नु छ, ल यसलाई एच ड्यास मानिदिउँ, यसको size of image, size of object हामीलाई एच दिएको छ, अनि इमेज डिस्टान्स यहाँबाट आयो कति आयो, UF by U minus F, अनि अब्जेक्ट डिस्टान्स हामीलाई के दिएको छ, यु दिएको छ। यसलाई निकाल्यो भने के हुन्छ, H dash equal to UF you, यो यु योसँग मल्टिप्लाईमा जान्छ, U times U minus F into H भनेपछि यो you you cancel भयो, कति आयो त हाइट अफ इमेज कति आयो, F by U minus F times H। Option कतिमा छ यो, यो छ हाम्रो कति फर्स्ट अप्सनमा छ। ल यो क्वेसन बुझ्यौ कसरी भयो? ल यहाँ हेर है, एकपल्ट फेरि हेर, म फेरि भनिदिइरहेको छु।
ल, यहाँ पहिला क्वेसनले के भनेछ? एउटा अब्जेक्टको हाइट एच दिएको छ अनि अब्जेक्ट डिस्टान्स पनि यु दिएको छ। अनि यसको हाइट अफ इमेज भन्न फाइन्ड गरेको छ। पहिला अब्जेक्ट डिस्टान्स you दिएको छ, त्योबाट म यसको इमेज डिस्टान्स निकाल्न सक्छु। यो मिरर फर्मुलाबाट इमेज डिस्टान्स फाइन्ड आउट गर्दा कति आयो भन्दा V equal to F by U minus I U minus F यति आयो। अनि height of image magnification, size of image by size of object equal to image distance by object distance। यो दुईवटा फर्मुलालाई इक्वेटिङ गरिदिएँ। साइज अफ इमेज हामीलाई निकाल्नु छ, साइज अफ अब्जेक्ट एच दिएको छ। अब यसलाई सोल्भ गर्दा कति आयो? F times U minus F into H। ल, यो बुझ्यौ?
बुझ्यो।
यति सब बुझेपछि के गर्छौ त भन्दा, ल एउटा दुईवटा कम्बाइनवाला क्वेसन गरौँ न त। ठिक छ। ल, यसमा के हुन्छ भने object is placed 50 centimeter from surface of convex mirror and a plane mirror is set so that virtual images formed in two mirror coincide. If plane mirror is at a distance of 30 centimeter from object, then focal length of convex mirror is option A 12.5 centimeter, option B 25 centimeter, option C 20 centimeter, option D 40 centimeter। ल, यो क्वेसन हेर त, के छ यो क्वेसनमा भनेको हेर। के भनेछ भन्दा एउटा luminous object is placed 50 centimeter from surface of convex mirror। Object एउटा यहाँ 50 सेन्टिमिटर छ and plane mirror is set so that virtual image is formed at in two mirror coincide if plane mirror at the distance यति भनेपछि ल ठ्याक्कै यहाँ हेर के भनेछ, एउटा 50 सेन्टिमिटर फ्रम कन्भेक्स, एउटा कन्भेक्स मिरर छ। ल, एउटा कन्भेक्स मिरर मैले बनाएँ, एउटा कन्भेक्स मिरर मैले बनाएँ। यसको 50 सेन्टिमिटरमा एउटा अब्जेक्ट छ ओ, अब्जेक्ट छ यति छ, 50 सेन्टिमिटरमा एउटा अब्जेक्ट छ ओ। अनि के भनेछ, अनि मिरर अनि and a plane mirror is set so that the virtual image formed in two mirror coincide। अनि यसमा भनेछ के भन्दा ठ्याक्क एउटा यसमा यो पनि भनेछ। ल पहिला यो गर है, यसको इमेज कहाँ बन्छ, यसको इमेज कहाँ बन्छ भन्दा यो ठ्याक्कै यसको इमेज ल एफ र टु एफको बिचमा कहीँ यहाँ ओ, यहाँ यसको इमेज बन्यो। यो एफ के भन्छ एफभन्दा अगाडि, यो एफभन्दा अगाडि यसको इमेज यो एफ भयो भने यसको इमेज कहीँ यता बन्यो र यो यसको ओको इमेज बन्यो। यहाँबाट गयो ठ्याक्क यहाँबाट गयो, यहाँ रिफ्लेक्ट भएर यता आयो। त्यसै गरी यसको इमेज यहाँ बन्यो। तर अब अर्को कन्डिसनले के भनेको छ, यो दुईटाको बिचमा एउटा प्लेन मिरर राख्यो। ल यहाँ मैले एउटा प्लेन मिरर राखिदिएँ, एउटा प्लेन मिरर राखिदिएँ। अनि के भनेछ, so that virtual image formed in two mirror coincide भनेपछि यो ठ्याक्क यो दुवैको इमेज चाहिँ कोइन्साइड, यो इमेज यहाँ छ भने चाहिँ प्लेन मिरर यहाँ राख्दा पनि इमेज यहीँ बनिरहेछ। भनेपछि प्लेन मिररको कन्डिसन के हुन्छ, जति अब्जेक्ट डिस्टान्स त्यति नै इमेज डिस्टान्स हो कि होइन। भनेपछि कति भयो, plane mirror is at distance of 30 centimeter object। यो 30 सेन्टिमिटर दिएछ भने यहाँदेखि यहाँको डिस्टान्स पनि त 30 सेन्टिमिटर आउनु पऱ्यो, तब नै यो कन्डिसन भ्यालिड भयो।
अनि focal length of convex mirror भनेको छ। ल फेरि एकपल्ट कन्डिसन, ल म फेरि बुझाइदिइरहेको छु। ल सबभन्दा पहिला ठ्याक्क यहाँ के भन्छ, प्लेन मिरर ज्यादा अब्जेक्टदेखि यो 30 सेन्टिमिटर इमेज 30 सेन्टिमिटरको डिस्टान्समा छ अनि यसको इमेज पनि 30 सेन्टिमिटरको डिस्टान्समै बन्छ। ल यो इमेज यसको भयो भने यो पनि 30 सेन्टिमिटरको इमेज डिस्टान्स हो। अनि अर्को कन्डिसनमा के भन्छ, कन्भेक्स मिरर, कन्भेक्स मिरर 50 सेन्टिमिटर छ भनेपछि यसको इमेज दुवैको इमेज कोइन्साइड भइरहेछ, हो कि होइन? यति कन्डिसन भनेको छ। अब हामीलाई निकाल्नुपर्ने के हुन्छ यसकोबाट, अब हामीलाई फोकल लेन्थ निकाल्छौँ। भनेपछि यो कति, यो दुइटाको डिस्टान्स कति भयो? ठ्याक्क यो 30 भयो, यहाँदेखि 50 छ भनेपछि यो दुइटाको डिस्टान्स कति, 20 सेन्टिमिटर भयो। ल यतिसम्म आयो। ल अब हामी यसको फोकल लेन्थ निकाल्नु छ भनेपछि फोकल लेन्थको के हुन्छ, 1 by F equal to 1 by U plus 1 by V। अब 1 by F equal to 1 by U, U हामीलाई कति छ, 50 दिएकै छ, 1 बाई 50 अनि प्लस भी, प्लस भी। अब भर्चुअल, यसको इमेज कस्तो बन्छ, भर्चुअल इमेज बन्छ कि बन्दैन? भर्चुअल इमेज बन्छ भनेपछि यो साइन के भयो, नेगेटिभ भयो, साइन नेगेटिभ भयो होइन, माइनस 1 बाई भी। अनि यो 20 सेन्टिमिटर दिएको छ एफ। एक सेकेन्ड, एक सेकेन्ड, फेरि हेर्न देऊ। ल यो कन्भेक्स मिरर भयो, अब्जेक्ट डिस्टान्स 50 सेन्टिमिटर छ, यहाँ एउटा अब्जेक्ट छ, यसको इमेज यहाँ बन्यो, I image बन्यो। अनि यहाँ ठ्याक्क एउटा मिरर राख्यो 30, यो कति, यो 20 सेन्टिमिटर, 20 सेन्टिमिटर, यो दुइटाको यहाँ 30 सेन्टिमिटर भयो, यो यहाँ यसको इमेज बनिरहेछ। भनेपछि यो इमेज डिस्टान्स यहाँबाट आउँछ 10 सेन्टिमिटर। ल हेर है, तिमीहरूले नबुझेर म ठ्याक्क फेरि बुझाइदिइरहेको छु तिमीहरूलाई, केही छैन। ल यहाँ एउटा कन्भेक्स मिरर छ है, यहाँ एउटा कन्भेक्स मिरर छ अनि यहाँ एउटा अब्जेक्ट छ, यो ओ अब्जेक्ट छ, यो दुईटा बिचको डिस्टान्स 50 सेन्टिमिटर छ, यसको इमेज यहाँ आई बन्यो है, यो आई बन्यो यहाँ। अनि हेर अर्को कन्डिसनमा यहाँ 30 सेन्टिमिटर, यो अब्जेक्टदेखि यो 30 सेन्टिमिटर टाढा यहाँ ठ्याक्क मैले यो प्लेन मिरर राखिदिएँ भनेपछि यसको इमेज पनि यो आई, यो पनि कति भयो, 30 सेन्टिमिटर भयो। भनेपछि यो यति 50 छ, यो यति 30 छ भनेपछि यो 20 भयो, यति त 20 भयो। अनि यो पुरा 30 छ भनेपछि यो 20 छ भने यो यति, यो इमेज डिस्टान्स कति भयो, 10 सेन्टिमिटर आयो, आयो कि आएन? भनेपछि यो भी 10 सेन्टिमिटर आयो। अब हेर 1 by F equal to 1 by 50 minus 1 by 10, सब यो यत्तिकै कमाल हो कि यसमा आयो। अब भ्यालु राख्ने आइहाल्यो answer. 1 by F equal to यो 5 माइनस 1 4, 4 बाई 50 भयो, यो माइनसको माइनस भयो, इक्वल टु कति भयो, एफ इक्वल टु कति भयो, माइनस 12.5 सेन्टिमिटर। ल बुझ्यो यो क्वेसन? बुझ्यो कि बुझेन?
बुझ्यो सर।
ल यति बुझ्यो भनेपछि अब ठ्याक्कै एउटा फिल्ड अफ ल Which of the following mirror has maximum field of view? Option A concave mirror, option B convex mirror, option C plane mirror, option D मा ल नन के राखौँ, ल ठ्याक्कै यस्तो राख्दैम, यहाँ बोथ राख्दैम, अप्सन डीमा प्लेन मिरर राख्दैम। ल यो क्वेसनको एन्सर के हुन्छ भन त? ल एउटा सेम एपर्चर लिउँ है, यो क्वेसनै गरेर हेरौँ न त। ठ्याक्क यति एपर्चरको एउटा मैले प्लेन मिरर लिएँ, प्लेन मिरर लिएँ। त्यस्तै गरी यति नैको मैले एउटा कन्भेक्स मिरर लिएँ, त्यस्तै गरी यति नैको मैले एउटा के लिएँ भन्दा कन्केभ मिरर लिएँ। ल हेर, अब यसमा मैले एउटा अब्जेक्ट यहाँ राखेँ होइन, दुवै एक्सट्रिमबाट रिफ्लेक्ट गरौँ न हामी। अब्जेक्ट राखेँ, यहाँ ठ्याक्कै यहाँ आयो, यहाँबाट रिफ्लेक्ट भएर यहाँ आयो, त्यस्तै गरी यहाँ आयो, यहाँबाट रिफ्लेक्ट भएर यहाँ आयो। भनेपछि यसको फिल्ड अफ भ्यू कति भयो? यति भयो होइन, यसको फिल्ड अफ भ्यू यति भयो। अब यो केसमा यहाँ एउटा अब्जेक्ट राखेँ हो, अब यसको एक्सट्रिम पोइन्ट भयो यो, यसको एक्सट्रिम पोइन्ट यहाँ भयो, यहाँबाट रिफ्लेक्ट भएर कता गयो? यता आयो। सिमिलरली यसको एक्सट्रिम पोइन्ट यहाँ आयो, यहाँ गएर यसको रेज अफ लाइट कता आयो? डिफ्र्याक्ट डाइभर्स भएर यता आयो। यसको फिल्ड अफ भ्यू कति भयो? यति ठुलो भयो, यति धेरै भयो यसको फिल्ड अफ भ्यू। अब त्यसै गरी अब यो कन्केभ मिररमा के हुन्छ? कन्केभ मिररमा त ठ्याक्क रिफ्लेक्ट ब्याक हुन्छ, यहाँ आयो, यो रिफ्लेक्ट भएर यतातिर फोकसतिर आउँछ, अनि यो यता आयो, यताबाट पनि रिफ्लेक्ट भएर
हेलो।
रिफ्लेक्ट भएर यता फोकसतिर आउँछ, त्यसै गरी यताबाट पनि यो रिफ्लेक्ट भएर यतातिर आउँछ। भनेपछि यसको त फिल्ड अफ भ्यू एकदम मिनिमम भयो, एकदम कम भयो। भनेपछि सबभन्दा बढी के भयो? यो कन्भेक्स मिरर, कन्भेक्स मिररको सबभन्दा बढी भयो, त्यसपछि प्लेन मिररको भयो, त्यसपछि के भयो? कन्केभ मिररको भयो। यसको एन्सर के हुन्छ? Convex mirror. यसको अर्डर लेख्नु पर्दा के हुन्छ? फिल्ड अफ भ्यूमा सबभन्दा बढी कन्भेक्स मिरर, त्यसपछि प्लेन मिरर, त्यसपछि हाम्रो कन्केभ मिरर, कन्केभ मिरर। ल बुझ्यो यतिसम्म? यहीको बेसिसमा एउटा दुईटा अझै क्वेसन हुन्छ जुन चाहिँ तिमीहरूलाई धेरै सोधिरहेको हुन्छ। ल ल एउटा क्वेसन लेख त, Mirror used by driver for rear view. Option A convex mirror, option B concave mirror, option C plane mirror, none. अर्को question, mirror used for shaving or makeup purpose. Option convex mirror, same option. ल भन त यसको एन्सर के के हुन्छ? एकदम सजिलो क्वेसन, धेरै सोधिरहेको हुन्छ। ल हेर के भनेछ, फर्स्टको एन्सर के हुन्छ? ड्राइभरलाई आफ्नो ऐनामा त के हेर्नु पर्यो? पछाडि आएको त सब गाडीहरू हेर्नु पर्ने, धेरै गाडीहरू हेर्नु पर्यो, मतलब बढी फिल्ड अफ भ्यूवाला एङ्गल हुनु पर्यो, बढी फिल्ड अफ भ्यूवाला मिरर हुनु पर्यो, अनि सानो सानो इमेज हेर्नु पर्यो, अनि डिमिनिस्ड इमेजहरू हेर्नु पर्यो। अनि यो कन्डिसन कसरी सेटिस्फाई गर्छ? धेरै सबभन्दा बढी फिल्ड अफ भ्यू कसको हुन्छ? कन्भेक्स मिररको। अनि सानो सानो पनि इमेज देखिन्छ भने चाहिँ कन्भेक्स मिरर ड्राइभरको लागि, रियर भ्यूको लागि। त्यस्तै अर्को क्वेसन के छ? सेभिङमा मेकअप पर्पस। ल त्यसको लागि हामीलाई के पर्छ? आफ्नो मुख त अलि ठुलो देखिनु पर्यो नि, ठुलो देखिनको लागि हामी के युज गर्छौँ? कन्केभ मिरर। भनेपछि कन्केभ मिरर। ल बुझ्यो? ल बुझ्यो भनेपछि ल लगभग यति नै हो तिम्रो रिफ्लेक्सनमा। अब रिफ्र्याक्सन स्टार्ट गर्छु है। ल यसमा केही सोध्नुपर्ने छ रिफ्लेक्सनमा? Reflection from spherical mirror.
छैन सर।
रिफ्र्याक्सनमा जाउँ है। ल एकदम कम हुन्छ, त्यसपछि अझै रिफ्र्याक्सन अफ लाइट। र रिफ्र्याक्सन अफ लाइट भनेको के हो त? ठ्याक्क बच्चादेखि पढिरहेको बेन्डिङ अफ लाइट, बच्चादेखि त होइन, अलिक ठुलै आएर पढिरहेको छ। Bending of light when it passes from one medium to another.
किन यही पढेको छैन? यो बेन्डिङ अफ लाइट किन हुन्छ? Change in speed of light from medium to medium to medium. ल, यति त तिमीहरूलाई थाहै छ है। ल, अब हामी अगाडि बढौँ। ल ल, सबभन्दा पहिला यो मिडियम होइन, यो मिडियम कस्तो, कुन कुन मिडियम हुन्छ त? यो मिडियम आइदर एउटा डेन्सर मिडियम हुन्छ, अर्को रेयर, अप्टिकली डेन्सर, अर्को अप्टिकली रेयरर मिडियम। अब कस्तोलाई डेन्सर मिडियम भने, कस्तोलाई रेयरर मिडियम भने? अब डेन्सर मिडियम भनेपछि त्यसको डेन्सिटी के हुनु पर्यो? त्यसको डेन्सिटी बढी हुनु पर्यो, डेन्सिटी बढी हुनु पर्यो। अनि अर्को रेयरर भनेपछि त्यसको डेन्सिटी घट्नु पर्यो। अनि डेन्सिटी बढ्यो भने यसको रिफ्र्याक्टिभ इन्डेक्स पनि ग्रेटर हुनु पर्यो, यसको रिफ्र्याक्टिभ इन्डेक्स लेसर हुनु पर्यो। ल, यतिसम्म त बुझ्यो होइन? कस्तोलाई चाहिँ रेयरर भन्ने, कस्तोलाई डेन्सर, यति बुझ्यो। अब ल अफ रिफ्र्याक्सन पछि पछि म भन्दै जान्छु, अझै चाहिने कुरा ठ्याक्क सिम्पल सिम्पल कुरा आज मात्रै पढौँ न। ठ्याक्क ल, यो क्रस भयो, माथि एयर छ, तल कुनै मिडियम छ। एयर ठ्याक्क रेयर र डेन्सर गरिदिउँ न। यो रेयर मिडियम छ, यो डेन्सर मिडियम छ। र यहाँबाट एउटा लाइट गइरहेछ, रे अफ लाइट यहाँ गइरहेछ। यो नर्मल भयो, यो नर्मल भयो, नर्मलसँग बनाएको एङ्गल, एङ्गल अफ इन्सिडेन्स। यो जानुपर्ने कता? यता जानुपर्ने, यो यता जानुपर्ने, तर डेभिएट भएर यो कता जान्छ? रेयर टु डेन्सर भनेपछि टुवार्ड्स the normal. यसले ठुलो बनाइदिउँ, टुवार्ड्स। यो भयो तिम्रो एङ्गल अफ रिफ्र्याक्सन। अनि यो ओरिजिनल पाथबाट कति डेभिएट भएछ, त्यही त डेभिएसन एङ्गल भयो। यो तिम्रो भयो डेभिएसन एङ्गल। भनेपछि यसको एउटा त सब refracted ray and normal all lie in same plane। अर्को यसमा के हुन्छ भन्दा ठ्याक्क यो एङ्गल अफ इन्सिडेन्स, यो एङ्गल अफ इन्सिडेन्स I र यो आर, यसको दुवैको साइन एङ्गल कन्सट्यान्ट हुन्छ। के भन्छ, रेसियो यिनीहरूको constant, sine I by sine R equal to constant। यसैलाई हामी के भन्छौँ? स्नेल्स ल भन्छौँ। र यो कन्सट्यान्टले नै के दिन्छ हामीलाई? रिफ्र्याक्टिभ इन्डेक्स पनि दिन्छ है। कन्सट्यान्टलाई म्यु पनि भन्छ। त्यतिसम्म बुझ्यो? त्यतिसम्म बुझ्यो कि बुझेनौ? ठ्याक्क रिफ्र्याक्सन के हो? ठ्याक्क bending of light when it passes from one medium to another। किन हुन्छ? किनकि यो medium to medium speed of light differ गर्छ। अनि कस्तो मिडियम, दुई प्रकारको मिडियम हुन्छ, एउटा डेन्सर भयो, एउटा रेयर। डेन्सर भनेको डेन्सिटी ठुलो भयो अनि त्यसको रिफ्र्याक्टिभ इन्डेक्स ठुलो भयो। रेयर भनेको डेन्सिटी कम भयो, रिफ्र्याक्टिभ इन्डेक्स कम भयो। ल अफ रिफ्र्याक्सनमा केही होइन, रिफ्र्याक्सन जस्तै एउटा त सब रेहरू के भन्छ, रे र नर्मल एउटा सेम प्लेनमा लाई हुनु पर्यो। अनि अर्को के भयो, यो दुवै एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ यो रिफ्र्याक्सन, एङ्गल अफ इन्सिडेन्स र यो एङ्गल अफ रिफ्र्याक्सन के हुनु पर्यो, यो दुवैको रेसियो कन्सट्यान्ट हुनु पर्यो, जसलाई हामी म्युले डिनोट गर्छौँ। यही के हो? स्नेल्स ल। अनि यसमा डेभिएसन के हुन्छ? डेभिएसन एङ्गल के हुन्छ? I minus यो आई भएपछि यो यति पनि त आई हुन्थ्यो नि, यति पनि आई हुन्थ्यो, तर यति मात्रै छ भनेपछि यो छ भनेपछि I minus R, I minus R। तर यही यहाँ ठ्याक्क यहाँ लाइट के भइरहेछ, यहाँ रेयरबाट डेन्सर मिडियममा गइरहेछ, त्यही यसलाई मैले उल्टो पठाइदिन्छु। रेयर छ, यहाँ डेन्सर छ, ठ्याक्कै एउटा मैले लाइट यताबाट यो डेन्सर मिडियमबाट पास गरिरहेको छु लाइट, यो नर्मल भयो, भनेपछि यो कतातिर जान्छ? यो denser to rarer, away from normal, यतातिर जान्छ। जानुपर्ने ओरिजिनली यतातिर, तर यो कतातिर जान्छ? एङ्गल अफ यो इन्सिडेन्स भयो, एङ्गल अफ रिफ्र्याक्सन। यो कसरी सम्झिने थाहा छ? कति कति बेला कतातिर जान्छ भन्दा ठ्याक्क एउटा मैले पनि पढेको ठ्याक्क एज डिआरएडब्लुएन ड्रन भनेर है। यो डी भनेको डेन्सर, are भनेको रेयरर, डेन्सर टु रेयरर, एबाट ए यो अवे फ्रम नर्मल। डेन्सरदेखि रेयरर गयो भने यो नर्मलबाट टाढा जान्छ, तर त्यही अब रेयररबाट डेन्सर आयो भने अब ठ्याक्क एउटा सम्झेपछि अर्को आफै थाहा हुन्छ कि। ठ्याक्क डेन्सरदेखि रेयर भयो भने नर्मलदेखि टाढा गइरहेछ भनेपछि रेयरदेखि डेन्सर गयो के भन्न नर्मलतिर जान्छ, टुवार्ड्स the normal. ल यतिसम्म बुझ्यौ? यतिसम्म बुझ्यो भने ल आजलाई यति नै राख्ने, म अरू भोलि म कन्टिन्यू गर्छु।
ल क्लास चाहिँ लिभ नगर, म यहीँबाट कन्टिन्यू गरिहाल्छु है त।
हुन्छ, केही सोध्नु छ?
म एउटा कन्टिन्यू गर्छु केमिस्ट्री।
कसैलाई केही सोध्नु छ भने सोध है।
छैन।
ल त्यसो भए अब तिमीहरू केमिस्ट्री क्लास गर।
ल चेक गर त, मेरो आवाज सुनिरहेको छौ सोनम? अपेक्षा, आवाज सुनिरहेको छौ मेरो? हेर त।
छ सर।
ल अब हामी कन्टिन्यू गर्छौँ क्लासेस, यहीँबाट कन्टिन्यू गर्छौँ है। अरू स्टुडेन्टको लागि म खासै वेट गर्दिनँ किनभने टाइम मैले भनिसकेको छु है। क्लासमा प्रेजेन्टहरूले थाहा भइहाल्छ के के पढाइरहेको छु भनेर। अब एब्सेन्टहरूले चाहिँ मलाई सोधिरहेको हुन्छ सर कहाँ पुग्यो लेक्चर भनेर। So I don't wanna wait for that long and I continue with the lectures है। सो हामी कहाँ थियौँ भन्दाखेरि कार्बोक्सिलिक एसिड लेक्चर नम्बर 6 है। There are so many properties, मैले प्रोपर्टीबाट सुरु गरेको थिएँ। जति पनि कमन नेम, प्रोपर्टीवाला रियाक्सन्स, रियाक्सन मेकानिजम सब मैले क्लासमै कभर गराउँछु। So let's begin with the topic that is reaction with carboxylic acid है। It lead to the formation of के भन्दाखेरि हेर, कुनै पनि कम्पाउन्ड ए, मैले कम्पाउन्ड ए कसको लागि कुरा गरिरहेको छु, एसिटाइल क्लोराइड मैले पढाएको थिएँ। ओके, सो एसिटाइल क्लोराइड यदि मेरो एसिटिक एसिडसँग under the properties of chemical reaction, chemical properties of carboxylic acid, carboxylic एसिडसँग reaction गर्यो in the presence of mechanism that is pyridine. यदि पाइरिडिनसँग कम्पाउन्ड रियाक्सन गरिरहेछ है, प्यारिडिनले के बनाउँछ? मैले के भनेको थिएँ अस्ति, प्यारिडिनले एउटा मात्रै कुरा दिन्छ के, बोन्ड क्लिभेज गर्ने, बोन्ड क्लिभेज गरेर डबल बोन्डको अक्सिजनलाई दुईवटा कार्बनसँग के गर्ने, एड गर्ने। हेर्दै जाऊ, मैले जे पढाउँछु तिमीलाई क्लियर हुन्छ यो कुरा। अहिले just try to see the things what going happen. हेर, CH3 कार्बनसँग डबल बोन्ड अक्सिजन, कार्बनसँग के छ, क्लोरिन छ। It's called acetyl chloride है, एसिटाइल क्लोराइड। एसिटाइल क्लोराइडले यदि मेरो एसिटिक एसिडसँग है CH3COOH सँग रिएक्सन गरिरहेछ in the presence of pyridine, हेर in the presence of pyridine and HCl। यसको फन्डामेन्टल कुरा के छ भन्दाखेरि when the bond has been cleavage, job bond के हुन्छ, क्लिभेज हुन्छ। बोन्ड क्लिभेज भनेको bond breaking mechanism. Bond breaking mechanism भनेको यदि कार्बन मेरो क्लोरिनको बोन्ड टुटिरहेछ भने कार्बनमा कुन डेभलप हुने charge, delta positive. Okay, so delta positive charge develop हुनका निम्ति COOH ले के गर्छ, अक्सिजन र कार्बन हाइड्रोजनको बिचमा के हुन्छ, क्लिभेज हुन्छ। H plus O negative, O नेगेटिभले कार्बनको कुन पोजिसनमा गएर बोन्ड डेभलप गर्छ भन, कार्बनको डेल्टा पोजिसनमा गएर के गर्छ, चार्ज डेभलप गर्छ, भनेको बोन्ड डेभलप गर्छ खासमा। र बोन्ड डेभलप गर्ने बित्तिकै यो पोजिसनमा है, डेल्टा पोजिसनमा के गर्छ, आफ्नो रियाक्सन कम्प्लिट गर्छ। भनेको यदि ओ नेगेटिभले कार्बनको डेल्टा पोजिसनमा गएर रियाक्सन गरेको छ भने त्यसले मलाई के दिन्छ भन त, what is the name of those compound when pyridine will be reacted to the carboxylic acid mechanism भन, त्यसले के दिन्छ मलाई। जस्तै यहाँ हेर, CH3 कार्बनसँग double bond oxygen, delta positive charge, यहाँ आएर के गर्छ, अक्सिजनले रियाक्सन गर्छ। यो अक्सिजनसँग के छ है, योसँग कार्बन छ, यहाँ हेर ओ नेगेटिभसँग कार्बन छ, अक्सिजन छ, डबल बोन्ड र CH3 as it is छ। यो कम्पाउन्डलाई के भन्न खोज्छु भन त, यो कम्पाउन्डको नाम के होला? It's called acetic anhydride. बुझ्यौ सोनम? बोल मलाई, क्लियर भयो? बोल बोल छिटो बोल है, यो क्लियर भयो कि भएन?
भयो सर।
ओ नेगेटिभले कार्बनको डेल्टा पोजिटिभमा गएर अट्याक गरेको छ र कम्पाउन्ड डेभलप गरेको छ एसिडिक एनहाइड्राइड। सो प्रोपर्टिज बुझ, मैले खासमा तिमीलाई बुझाउन खोजेको प्रोपर्टिज हो। यदि मेरो a compound that is acetyl chloride in the presence of acetic acid reaction गर्दाखेरि प्यारिडिनले के गराउँछ? क्लिभेज गराउँछ। मेकानिजम यही हो है। प्यारिडिनले कहाँ क्लिभेज गराउँछ? डेल्टाको पोजिसन चार्जमा क्लिभेज गराउँछ। एन्ड एच प्लस के गर्छ? रिमुभ हुन्छ सिओएचबाट र ओ नेगेटिभ चार्जले डेल्टा पोजिसन चार्ज बनायो भने is call acetic anhydride है। यही आधारमा अर्को रिएक्सन जुन चाहिँ इक्जाममा सोधेको थियो गत वर्ष, एसिटाइलेसन रिएक्सनबाट सोधेको थियो तिमीहरूलाई। सो यो रिएक्सन धेरै धेरै इम्पोर्टेन्ट। ल हेर, एसिटाइलेसन भनेको के हो भन्दाखेरि, okay, I am giving you the compound, एउटा कम्पाउन्डमा दिइरहेको छु, हेर नाम लेख त कम्पाउन्डको के होला है। सिओओएच, कुन एसिड हो यो? बेन्जोइक एसिड हो। हो कि होइन अपेक्षा बोल न, यो कुन एसिड हो? Benzoic acid. On the reaction of benzoic acid with a acetyl chloride, on the reaction with a benzene compound with a acetyl chloride, यदि मैले एसिटल क्लोराइडसँग रिएक्सन गर्छु कसको भनौँ? बेन्जोइक एसिडको। बेन्जोइक एसिडको मेकानिजम के थियो? एच प्लस रिलिज गर्ने है। इलेक्ट्रोन विथड्रोइङ ग्रुप हो यो। बेन्जोइनको माथिको कार्बोक्सिलिक एसिड भनेको इलेक्ट्रोन लिन्छ, इलेक्ट्रोन लिने बित्तिकै एच प्लस यसले रिमुभ गर्छ। ओके, फन्डामेन्टली हेर, अब यदि एच प्लस रिलिज गरौँ भने O negative charge, O negative charge छ, यहाँबाट क्लिभेज गर्ने कार्बन र क्लोरिनको। यदि क्लिभेज भयो भने बोन्ड टुक्रिएर जान्छ। Under the mechanism of कुन रिएजेन्ट बोल त, कुन रिएजेन्ट राख्नुपर्छ? मैले राख्नुपर्ने हुन्छ एनहाइड्रस अल्मोनियम ट्राइक्लोराइड है। यो गर्दाखेरि यसले के गर्छ? यसले बोन्ड क्लिभेज गराउँछ, कार्बन र क्लोरिनको बोन्ड क्लिभेज गराउने। कार्बनसँग कुन डेल्टा पोजिटिभ है? Delta positive. Delta पोजिटिभले ओ नेगेटिभको चार्जमा गएर के गर्छ? अट्याक गर्छ। गर्न पाउँछ कि पाउँदैन भन? गर्न पायो कि पाएन? अब अपेक्षा छिटो बोल। पाउँछ। यदि पाइरहेछ भने मेरो यो डेल्टा पोजिटिभ चार्जसँग अट्याक गर्ने बित्तिकै कुन कम्पाउन्ड निस्क्यो यहाँबाट भन? कुन एसिड निस्क्यो? Under the removal of hydrochloric acid, under the removal of hydrochloric acid, HCl remove हुने बित्तिकै हेर चार्जमा के पनि चेन्ज आयो त? यस आयो। इलेक्ट्रोन लिने बित्तिकै हाइड्रोजन रिमुभ भयो। हाइड्रोजन रिमुभ हुने बित्तिकै कार्बनसँग delta positive, delta positive oxygen partial double bond भनेपछि CH3, जुन CH3 यहाँ आएर बसेको थियो, यो CH3 के गर्छ गएर बोल के भन? यो CH3 गएर अट्याक गर्ने बित्तिकै यो कार्बनसँग गएर बोन्ड बनाउँछ। एज the property explains, यहाँ CH3 आएर बस्यो अरे। CH3 आएर बस्नु भनेको कुन एसिड डेभलप भयो भन? कुन कम्पाउन्ड डेभलप भयो? एसिटोफिनोन भनेको केटोन आएर बनाएको छ। सो एसिटोफिनोन भन्ने यसलाई, एसिटोफिनोन भन्ने PHENON, acetophenone भन्ने यसलाई एउटा कुरा याद गर, म के भन्छु तिमीहरूलाई, प्रोपर्टिज जहिले पनि इम्पोर्टेन्ट हुन्छ। Benzoic acid on the presence of acetyl chloride है, यो रियाक्सन कम्प्लिट हुनका निम्ति है यो होल ग्रुप हट्नु यहाँबाट है। डेल्टा पोजिटिभ चार्जको लागि के हुन्छ? यो होल ग्रुप यहाँबाट हट्नु र CH3 गरेर के गर्नु? अट्याक गर्नु। भनेपछि तिमीहरूले यो कुरा यति कुरा याद राख, तिमीले यो दुईटा मेकानिजमबाट फलो गर्न सक्छौ। कि त तिमीले COOH नै हटाइदेऊ, जुन कि हटाउन मिल्दैन, जुन कि हटाउन मिल्दैन। सो बल्ल यो CH3ले गरेर के गर्छ? त्यहाँ अट्याक गर्छ। यो कम्पाउन्ड तिमीले अझ फेरि बुझ्छौ पख है, यो कम्पाउन्ड यो रियाक्सन तिमीले फेरि बुझ्छौ। जस्तै यहाँ हेर, म तिमीलाई कम्पाउन्ड दिन्छु, ध्यान देऊ, म तिमीलाई कम्पाउन्ड दिन्छु, ध्यान देऊ। यो भनेको के हो? बेन्जिन हो है। बेन्जिनले यदि बेन्जोयल क्लोराइडसँग रियाक्सन गर्छ, बेन्जिनले यदि बेन्जोयल क्लोराइडसँग रियाक्सन गर्छ, मेकानिजम अफ रियाक्सन रिएजेन्ट के राख्छु मैले? Anhydrous AlCl3 in the presence of minus HCl। Minus HCl गर्नु भनेको कसरी निक्लिने? माइनस HCl भनेको एज तिम्रो एनहाइड्रस AlCl3 reactant बस्छ, यो रिएजेन्ट बस्नु भनेको डेल्टा पोजिटिभ चार्ज गर्नु, क्लिभेज डेभलप गर्नु। क्लिभेज भनेको हाइड्रोजनले क्लोरिनसँग रियाक्सन गरेर HCl remove गर्यो, बाँकी के रह्यो? बाँकी यो कार्बनको डेल्टा पोजिसन गरेर के गर्छ? यो बेन्जिनको रिङमा गएर टाउकोमा गएर डुट्छ, अट्याक गर्छ। अट्याक गर्नु भनेको एउटा कम्पाउन्ड डेभलप गर्नु हो। खासमा अट्याक गर्नु भनेको एउटा कम्पाउन्ड के गर्नु हो? डेभलप गर्नु हो। As a carbon the basis of reaction, carbon double bond oxygen same as it is C6H5। मलाई भन त, what is the name of this compound? What is the name of this compound भन मलाई।
Benzophenone.
Benzophenone, very excellent, very excellent. यति कुरा बुझेपछि तिमीहरूलाई सिम्पल मैले के भन्न खोजेको हो, एज क्लोरिन हट्नु, एज क्लोरिन हट्नु, एच प्लस लिएर हट्नु, क्लोरिन हट्ने बित्तिकै है, क्लोरिन हट्ने बित्तिकै you gonna react with the C double bond OCH3।
है। ओके, एउटा सानो इरर भएको रहेछ। म तिमीहरूलाई त्यो इरर के गर्छु सम्झाउँछु अहिले, ध्यान दिएर बुझ। त्यो सानो एउटा इरर के छ तिमीहरूले पनि पत्ता लगाउन सकिनौ, तर तिमीले पत्ता लगाउनु पर्थ्यो है, तिमीहरूले पत्ता लगाउनु पर्थ्यो। ए हेर, एसिटोफिनोन कसरी डेभलप भयो, तिमीले किन मलाई क्वेसन रेज गरिनौ भनेर, किन भयो भनेर। हेर, यदि मैले बेन्जिनको कुरा गर्छु, एसिटाइलेसन रियाक्सनमा सिओएच लिन पाउँदैन, जहिले मात्रै याद गर्ने बेन्जिन मात्र लिन पाउँछु मैले। सो बेन्जिनसँग मैले के गर्छु, एसिटाइल क्लोराइड युज गर्छु, एसिटाइल क्लोराइड युज गर्छु। On the basis of reagent anhydrous AlCl3, delta positive charge develop गर्नु, क्लिभेज गराउनु, HCl लिएर जान्छ। के लिएर जान्छ अरे? HCl लिएर जान्छ। बाँकी रहेको डेल्टा पोजिटिभ, डेल्टा पोजिटिभले के गर्छ, कार्बनको यो टाउकोमा गएर अट्याक गर्छ। And the compound which has been formed here, the compound which has been formed here is carbon double bond oxygen छँदै थियो र CH3 आयो। नाम भन त कम्पाउन्डको के हो यो?
एसिटोफेनोन।
Acetophenone, acetophenone. यो चाहिँ एक्चुअल मेकानिजम अफ रियाक्सन हो है, यो चाहिँ एक्चुअल मेकानिजम अफ रियाक्सन हो। Okay, on the basis of reduction, मैले धेरैपल्ट पढाएको छु यो रियाक्सन, फेरि यहाँ आएर बस्दिएको छ। मलाई भन त, एसिड क्लोराइड मैले रिएक्सन गरेँ भने के कम्पाउन्ड दिन्छ? याद छ तिमीहरूलाई? मैले एसिड क्लोराइड मैले अल्कोहलमा पनि पढाएको थिएँ एकपल्ट, यो याद गर। एसिड क्लोराइडलाई के गर, रिडक्सन गर। What is the best reducing agent? Lithium aluminium hydride, lithium aluminium halide, hydride भन। र यो एसिड क्लोराइडले मैले यदि रिएजेन्ट अफ रिडक्सन HCl राख्छु भने HCl त मलाई रिमुभ गर्नुपर्ने हुन्छ, किन भनेदेखि रिड्युस गर्नु भनेको हाइड्रोजन हटाउनु कि एड गर्नु भन? रिड्युस गर्नु, हटाउनु। ओके, भेरी गुड, हटाउनु भनेपछि कार्बनसँग double bond oxygen double bond छ भने तोड्न पाएँ मैले, क्लिभेज गर्न पाएँ as the basis of reaction गर्न पाउँछु। गर्न पाएँ भने ओ नेगेटिभ चार्ज डेभलप भयो। ओ नेगेटिभ जहिले पनि के लिन्छ भन? एच पोजिटिभ लिन्छ। भनेपछि आरसँग CH2, आरसँग OH, एकपल्ट रिड्युस भयो भने, एकपल्ट रिड्युस हुनु भनेको क्लोरिन टुक्रिएर जानु, क्लोरिन टुक्रिएर जानु भनेको, क्लोरिन टुक्रिएर जानु भनेको कार्बनसँग कतिवटा हाइड्रोजन आएर बस्नु भन?
दुईवटा आउँछ।
एउटा मात्रै आउँछ। क्लोरिन टुक्रिएर गयो, एउटा हाइड्रोजन आयो, र एउटा बोन्ड अक्सिजनसँग टुक्रिनु भनेको एउटा हाइड्रोजन एड हुनु भनेको कार्बनसँग अब कतिवटा हाइड्रोजन भयो भन?
दुईवटा।
दुईवटा हाइड्रोजन भयो। भनेपछि यो बेसिस अफ रियाक्सन भनेको एसिड क्लोराइडलाई रिडक्सन गरे भने के दिन्छ मलाई? अल्कोहल दिन्छ। एसिड क्लोराइडलाई रिडक्सन गरे भने के दिन्छ भन? अल्कोहल दिन्छ। क्लियर भयो कुरा? बोल छिटो बोल ए नानु, क्लियर भयो कि भएन?
भयो सर, भयो।
ओके, भयो भने एउटा क्वेसन गर। त्यसो भए एउटा आफैले ब्रेन युज गर र एउटा क्वेसन दिमाग लगाऊ। जस्तै हेर त, CH3 in the basis of carbon double bond oxygen and the chlorine. Okay, यसलाई म के गर्छु, रिड्युस गर्छु in the factor of LiAlH4, lithium aluminium halide. यदि एसिड क्लोराइडलाई मैले यो बेसिस अफ रियाक्सनमा राखेँ भने मलाई के दिन्छ भन कम्पाउन्ड? याद गर, मैले के भनेको थिएँ पहिला, के गरेँ, डबल बोन्ड टुक्र्याइदिने। डबल बोन्ड टुक्रिनु भनेको ओ नेगेटिभ चार्ज डेभलप हुनु, carbon delta positive charge develop हुनु र क्लोरिन क्लिभेज भएर जानु। क्लोरिन हट्नु भनेको के एड हुनु भन?
हाइड्रोजन।
हाइड्रोजन एड हुनु। र कार्बनसँग डबल बोन्ड अक्सिजन थियो, एउटा बोन्ड मैले के गरेँ, तोडिदिएँ। एउटा बोन्ड टुक्रिनु भनेको कतिवटा हाइड्रोजन एड हुनु? एउटा बोन्ड टुक्रिनु भनेको कतिवटा हाइड्रोजन एड हुनु? एउटा हाइड्रोजन एड हुनु। एउटा क्लोरिन रिमुभ भयो, क्लोरिन रिमुभको सट्टा एच प्लस रिप्लेसमेन्ट, यो चाहिँ क्लोरिनले के गर्छ, एड गर्छ। यो एच प्लस भनेको यो बोन्ड टुक्रीले गर्दा, यो बोन्ड टुक्रिनुको कारणले गर्दा एउटा एच प्लस एड हुन्छ। भनेपछि अब भन कार्बनसँग कतिवटा एच आयो?
दुईवटा आउँछ।
दुईवटा। CH2OH। What is the name of this compound? Very easy, भन यसलाई के हो यो भनेको? Ethyl alcohol.
Ethyl
Very good है, भेरी गुड। सो यो चाहिँ प्रोपर्टिज अफ के हो? रिडक्सन हो। कसको? एसिड क्लोराइडको। हामी के पढिरहेको छौँ? एसिड क्लोराइड पढिरहेको थियौँ। सो यहाँदेखि लेक्चर सुरु भयो है। जसले मिस गरेको छौ त्यो चाहिँ हेर्नु रेकर्डिङमा गएर भोलि पर्सि। ओके, ल एउटा कम्पाउन्ड हेर, एसिड एनहाइड्राइडको कुरा। अब नेक्स्ट फ्याक्टर भनेको हाम्रो टपिक भनेको हेडिङ भनेको एसिड एनहाइड्राइड। र म केही कम्पाउन्ड दिन्छु, तिमीहरूले पत्ता लगाऊ त कमन नाम के होला र आइयुपिएसी नेम के होला। जस्तै यहाँ हेर, CH3CO whole two oxygen, whole two oxygen भनेको एनहाइड्राइड भन। What is the common name of this compound भन। यो कम्पाउन्ड नेम के होला? एसिटिक एनहाइड्राइड होला। र यो कम्पाउन्डको आइयुपिएसी के होला? हेर, कार्बनसँग कतिवटा कार्बन छ? हेर कतिवटा कार्बन छ?
कार्बनसँग टु, दुईवटा कार्बन छ, दुईवटा कार्बन छ भने कुन एसिड भन?
Ethanoic.
Ethanoic anhydride. Very good, very good. ल मलाई भन त, C6H5CO, benzene जस्तो अनुभव आइरह होला। बेन्जिन छ भने बेन्जोइक एनहाइड्राइड। के अरे? बेन्जिन छ भने कुन एनहाइड्राइड? बेन्जोइक एनहाइड्राइड। यसको आइयुपिएसी के होला? बेन्जोइक एनहाइड्राइड नै होला, सेम बेन्जोइक एनहाइड्राइड नै होला। ठिक छ, बुझ्यौ? यसको प्रपर्टिजहरू हामी धेरै इम्पोर्टेन्ट तरिकाले सोध्छ। प्रपर्टिजको फर्स्ट नम्बर अफ प्रपर्टी भनेको हाइड्रोलाइसिस। हेर, ध्यान देऊ, हाइड्रोलाइसिसमा के होला, कस्तो होला, यो इक्जामको बेसिस अफ पोइन्ट अफ भ्यूमा धेरै धेरै इम्पोर्टेन्ट। फर्स्ट फ्याक्टर भनेको हाइड्रोलाइसिस। ओके, स्टेटमेन्ट लेख त, it leads the formation of carboxylic acid. यदि मैले एसिड एनहाइड्राइडलाई के गर्छु? हाइड्रोलाइसिस गर्छु, H plus H2O, H plus OH minus, acid एनहाइड्राइडलाई हाइड्रोलाइसिसमा राख्यो भने के दिन्छ मलाई भन? कुन फ्याक्टर दिन्छ? सिओओएच दिन्छ। बुझ्यौ है? त्यो भन्न खोजेको यसले प्रपर्टिज अफ हाइड्रोलाइसिसमा के दिन्छ भन्दाखेरि it leads to the formation of के भन त? खोइ बोलेको?
Carboxylic acid.
Very good, very good, carboxylic acid है। ध्यान देऊ है, एकदम इम्पोर्टेन्ट र तिमीहरूलाई वान मार्क्सको क्वेसनमा सोध्न सक्ने एउटा च्याम्पियन लेभल क्वेसन है त। CH3, कार्बनसँग डबल बोन्ड अक्सिजन छ, कार्बनसँग के छ? ए, यो अलिक कन्सेप्ट लिएर बुझ, किनभने क्लिभेज कहाँबाट घुमाउँछ भन्ने कुरा थाहा हुनु पर्यो। कार्बनसँग अक्सिजन, कार्बनसँग अक्सिजन, कार्बनसँग डबल बोन्ड अक्सिजन र CH3 भनेको एसिटिक एनहाइड्राइड हेरिरहेको छु। On the factor of hydrolysis H2O गऱ्यो भने मलाई सुन, एउटा कुरा याद गर त, H2O भनेको हाइड्रोलाइसिस पानीको बेसिसमा रियाक्सन हुने एउटा कम्पाउन्ड। कुनै पनि कम्पाउन्डले पानीमा रियाक्सन गर्यो भने क्या पानी टुक्रिने? H plus OH minus, H plus OH minus. Now the question arise in your mind that cleavage कसरी गर्ने होला सर है? सिओओएच डेभलप गर्नका निम्ति मैले सिओओएच ल्याउनका निम्ति मैले क्लिभेज कसरी गर्ने होला? सिम्पल कुरा भन, क्लिभेज भनेको फर्स्ट कार्बनको अक्सिजनदेखि गर है, फर्स्ट कार्बनको अक्सिजनदेखि क्लिभेज गर। यो क्लिभेज हुनु भनेको ओ माइनस डेभलप हुनु, एच डेल्टा पोजिटिभ डेभलप हुनु। डेल्टा पोजिटिभ छ भने ओएच माइनसले कहाँ गएर अट्याक गर्छ बोल त आफै?
Delta positive.
Delta positive charge, very good, मलाई यही सुन्नु थियो। र एच प्लस कहाँ गएर अट्याक गर्छ भन त आफै? ओ नेगेटिभमा। Okay, so this lead to the formation of 2 mole of acetic acid, CH3COOH। यसलाई के भन्ने भन त? कुन एसिड हो यो?
Acetic acid.
Acetic acid होला। यहाँ ध्यान दिऊ, अहिले पनि बुझेनौ भने यहाँ हेर, H2O पानीको बेसिसमा रियाक्सन हुनेलाई हाइड्रोलाइसिस रियाक्सन भन्छ। ओके, डेल्टा पोजिटिभ डेभलप गर्नका निम्ति मैले के गर्छु? रियाक्सनलाई क्लिभेज गर्छु, तोड्छु। भनेपछि तिमीले यहाँबाट पनि हेऱ्यौ भने CH3COOH है, एसिटिक एसिड। यहाँबाट हेऱ्यौ भने CH3COOH, हेर त, आयो कि आएन दुईटा अक्सिजन? भनेपछि यहाँ मैले के राख्छु? यहाँ मैले के राख्छु भन? यो डेल्टा पोजिटिभमा मैले के राख्छु भन? ओएच माइनसले अट्याक गर्यो। यो ओएच, ओ नेगेटिभ छ भने एच प्लस लिन्छ, CH3COOH। बुझ्यौ? एसिटिक एसिड। क्लियर भयो कुरा? अरे बोल न, ना कि हाँ, छिटो।
भयो सर।
भयो sir. Okay, so next property है, नेक्स्ट प्रपर्टीको कुरा गर्ने हो हामी। एकदम डिटेलमा बुझ है। कन्सेप्ट लिनु भने there is no use of taking this lecture है, केही पनि काम भएन त्यसो भए। अल्कोहोलाइसिस है, याद गर, मैले के भन्छु तिमीहरूलाई, मेरो वर्ड मात्रै सुन्न ध्यान देऊ। अल्कोहोलाइसिस भनेको simple, it lead to the formation of ester. यदि मैले एसिड क्लोराइड, सरी, एसिड एनहाइड्राइडलाई अल्कोहोलाइसिस गर्छु भने, अल्कोहोलाइसिस गर्नु भनेको के हो? गर्नु भनेको अल्कोहलसँग रियाक्सन गर्नु हो। सिम्पल, हेर, म तिमीलाई एउटा सिम्पल कन्सेप्टमा बुझाउँछु, ध्यान दिऊ। पहिला स्टेटमेन्ट लेख त। Alcoholysis of anhydride, it leads to the formation of के भन?
Ester.
Formation of ester. Very good. Formation of ester कसरी भयो, किन भयो, मेकानिजम के हो, त्यो बुझ्न चाहिँ जरुरी छ। स्टेटमेन्ट मात्रै बुझेर काम केही पनि छैन है। It lead the formation of ester. जस्तै एउटा कम्पाउन्ड दिन्छु, त्यो कम्पाउन्ड के हो आफै गेस गर। CH3 C double bond O, कार्बनसँग oxygen, कार्बनसँग double bond oxygen, कार्बनसँग CH3। भन, कुन एनहाइड्राइड हो यो?
Acetic anhydride.
Acetic anhydride है। कति बिस्तारै बोलेको तिमीले, खाना खान्छौ न आज? खाना त खाए सर, तर क्लास गर्दा गर्दा पचिहाल्यो कि फेरि खानुपर्छ होइन? ल ठिक छ। एसिटिक एनहाइड्राइड है, एसिटिक एनहाइड्राइड। ओके, सो यहाँ ध्यान देऊ, acetic anhydride in the presence of alcohol. ल भन त यो कुन अल्कोहल हो? C2H5OH कुन अल्कोहल हो यो? यो कहाँ बेन्जोइक अल्कोहल या इथाइल अल्कोहल होइन र? C2H5 carbon दुईटा छ नि त। ल ठिक छ, ठिक छ, केही भएन, छोड छोड, केही भएन, यसलाई हटाउ त्यसलाई। एउटा कुरा भन मलाई, तिमीले यदि सिम्पल हिट गर्यो भने, तिमीले सिम्पल यसलाई हिट गर्यो भने O negative charge H plus charge due to the cleavage of oxygen and hydrogen bond गर्न पाए कि पाएन? बोल नानु, आफै बोल त, खै बोलेको? यस, गर्न पाए। भनेपछि on the first cleavage oxygen र हाइड्रोजन के भयो? On the first cleavage oxygen पनि छुट्यो र हाइड्रोजन पनि छुट्यो हिट गर्दाखेरि। अर्को क्लिभेज ध्यान देऊ, मैले के भनेको छु हमेसा याद गर्नु, कार्बनको नजिकको कार्बन तोड्ने, कार्बनको नजिकको अक्सिजन तोड्ने भनेको यो बन्ड के गर्छु? क्लिभेज गर्छु। तर यतिखेर गर्दा तिमीलाई के हुन्छ? रियाक्सनको प्रोडक्ट आउँदैन, आउँदैन। त्यसैले तिमीले योभन्दा पनि यो बेटर वे होला क्लिभेज गर्नको लागि है। यो अक्सिजन र यो कार्बनको के गर्ने? बन्ड टुक्र्याइदिने। ओके, एकपल्ट हेर त, आइदर तिमी यो टुक्र्याऊ चाहे यो टुक्र्याऊ, प्रोडक्ट आउने भनेको त्यही हो, प्रोडक्ट आउने भनेको त्यही हो। सो झुकिनु पर्दैन। ओके, यो ध्यान देऊ एकपल्ट। जस्तै ओ नेगेटिभ चार्ज डेभलप भयो भने कार्बनको डेल्टा पोजिटिभ चार्ज डेभलप हुन पायो कि पाएन? अब क्लिभेज गरेपछि अफकोर्स पायो। सो यदि पाइरहेछ भने तिमीले सिम्पल कुरा याद गर, on the basis of reaction delta positive छ, ओ नेगेटिभ छ। अब यहाँ एकपल्ट हेर त, यो कार्बनसँग C2H5O negative छ। ओ नेगेटिभ भएको टाइमले के गर्छ, ठाउँले के गर्छ? यसले डेल्टा पोजिसनको कार्बनलाई के गर्छ? गएर अट्याक गर्छ। गर्न पाउँछ कि पाउँदैन? फास्ट बोल मलाई छिटो। पाउँछ। एन्ड एच प्लस छ भने, एच प्लस छ भने यो ओ नेगेटिभको ठाउँमा गएर रिएक्सन गर्न पाउने कि नपाउने? I mean to say bond formation हुन पाउँछ कि पाउँदैन? ओ पोजिटिभ छ भने ओ नेगेटिभ भनेको हाइड्रोजन ओ नेगेटिभले लिन्छ, एच पोजिटिभ गएर एट्याक गर्ने। कार्बनको डेल्टा पोजिसन छ भने ओ नेगेटिभको कम्पाउन्ड भनेको ओ नेगेटिभ C2H5। अब हेर, तिमीले गर्नुपर्ने साधारण कुरा के छ भन्दाखेरि यो क्लिभेज गरेर यो बोन्ड जुन प्रडक्ट फर्म भएको छ, यो प्रडक्टको नाम के होला? ध्यान देऊ, यो प्रडक्टको नाम के होला? जस्तै यहाँ हेर, CH3 कार्बनसँग double bond oxygen O negative OC2H5 भन, यसले के दिन्छ मलाई? यो कुन कम्पाउन्ड हो? यो इथाइल एसिटेट। के हो अरे? यो इथाइल एसिटेट है। हेर, इथाइल एसिटेट। अब मलाई भन, बाँकी रह्यो के? बाँकी रह्यो होल कम्पाउन्ड, बाँकी रह्यो होल कम्पाउन्ड। यो बाँकी होल कम्पाउन्डले के बनाउँछ होला? एक ध्यान देऊ, CH3 कार्बनसँग डबल बोन्ड अक्सिजन, कार्बनसँग OH छ भनेको कुन एसिड हो भन? यो कुन एसिड हो?
Acetic acid.
Acetic acid भनेपछि on the reactions हेर, अल्कोलाइसिस गर्दाखेरि एसिड एनहाइड्राइड है, acid anhydride will be converted into two of the given product. एउटा भनेको अल्कोहल होला, के अरे, एउटा भनेको एसिटिक एसिड होला, हो कि नै भन न है? एसिटिक एसिड होला भनेपछि एउटा COOH मा दियो। अर्को कम्पाउन्ड भन्दा त के दियो? अर्को होला कार्बनसँग डबल बन्ड अक्सिजन, कार्बनसँग ओ कार्बन होला। भनेपछि यो कुन कम्पाउन्ड हो भन? यो के हो? COOR dash. यो के पढाएको थियौ?
इस्टर।
इस्टर। हेर त, इस्टर आयो कि आएन? यस। सो यो मेकानिजम अफ रियाक्सन कम्प्लिट बुझ्यौ? फास्ट बोल, फास्ट बोलो, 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 बोलो।
बुझ्यो।
ल दीक्षा, बोल न, बोल, खै बोलेको? बुझ्यौ है? एकदम फिल लिएर पढ है, एकदम फिल लिएर पढ, नत्र पढेको काम छैन। एकदम फिल लिएर line to line, mechanism to mechanism, mechanism to mechanism बुझेर जाने, नत्र काम छैन। अब हेर, थर्ड नम्बरको प्रपर्टी के होला? एमोनोलाइसिस होला। लेख, स्टेटमेन्ट लेख, ध्यान देऊ। एमोनोलाइसिस रियाक्सन, एमोनोलाइसिस। हेर, एसिड एनहाइड्राइड छ। एसिड एनहाइड्राइडलाई अमोनोलाइसिस गर्यो भनेको अमोनियाको प्रेजेन्समा के गर्ने? कुनै पनि रियाक्सन छ, अमोनियाको प्रेजेन्समा रियाक्सन गर्यो भने एमोनोलाइसिस भन्ने त्यसलाई। अमोनियाको प्रेजेन्समा रियाक्सन गर्यो भने दुईवटा कम्पाउन्ड आउँछ है। एउटा भनेको एमाइड आउँछ, ध्यान देऊ, एउटा प्रडक्ट भनेको फर्स्ट प्रडक्ट भनेको एमाइड आउँछ, यो लेखिहाल। र सेकेन्ड प्रडक्ट भनेको के आउँछ? एसिटेट आउँछ।
है। तर सेकेन्ड प्रोडक्ट एसिटेट मात्रै आउँदैन, सेकेन्ड प्रोडक्ट अमोनियम एसिटेट आउँछ। के आउँछ अरे? अमोनियम एसिटेट आउँछ है। अब ध्यान देऊ, यो रियाक्सनको मेकानिजम कस्तो होला, इक्जाममा सोध्ने भनेको यही हो। On the ammonolysis of acid anhydride के पायौ त है, के पायौ त भनेर सोध्छ। ठिक छ, सोध्न देऊ, त्यो इक्जामिनर्सको काम हो। हाम्रो काम के हो? डिटेलमा फाड्ने, सर्जरी गर्ने। CH3 C double bond O, carbon छ, अक्सिजन छ, कार्बन डबल बोन्ड अक्सिजन र CH3 भनेको एनहाइड्राइड। कुन एनहाइड्राइड? यो एसिटिक एनहाइड्राइड, ठिक छ, सर्टकटमा NH3 plus दुईटा अमोनियम मोल, दुई मोलको अमोनियालाई के गर्छु? राख्छु। सिम्पल हिट गरिदेऊ, सिम्पल हिट गरिदेऊ। अब हेर, अब खेला सुरु हुन्छ। दुईटा अमोनिया छ, दुईटा अमोनिया छ भने लेख, first ammonia NH3, second ammonia NH2 है। भनेपछि एउटा हाइड्रोजन ग्रुप के हुन्छ? निस्किन्छ यहाँबाट, एउटा हाइड्रोजन ग्रुप निस्किन्छ यहाँबाट, हाइड्रोजन ग्रुप निस्कियो, H plus form गर्यो। ध्यान देऊ, on just heating this acetic anhydride के गर्छ? क्लिभेज डेभलप गर्छ। भनेको कार्बनसँग नजिकको कार्बन, कार्बनसँग नजिकको कार्बन अक्सिजन के गर्ने? बोन्ड क्लिभेज गर्ने। Cleavage on the reaction of mechanism O negative delta positive, O negative delta positive. O negative छ भने के लिने अरे?
H plus.
H plus. यो एच प्लस जहाँ गएर बस्छ, यो एच प्लस जहाँ गएर बस्छ त्यो अमोनिया पनि त्यही गएर बस्छ। ठिक छ, बुझ्यौ? जुन ठाउँमा, जुन पोजिसन, जुन भ्याकेन्ट पोजिसनमा गएर एच प्लसले एट्याक गर्छ, त्यही कार्बन नजिक गएर, त्यही अक्सिजन नजिक गएर NH3ले गएर एट्याक गर्छ र के बनाउँछ? NH3 plus H प्लसले के बनाउँछ भन? NH4+ बनाउँछ। बुझ्यौ? प्लिज भन न मलाई, बुझ्यौ? यस है, आज फिल आइरहेछ तिमीहरूलाई? गाइज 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 भन न, भन, फिल आइरहेछ? बाँकी रह्यो NH2, बाँकी रह्यो NH2, कार्बनको डेल्टा पोजिसनमा गएर अट्याक गर्न पाउने कि नपाउने बोल? नेगेटिभ, नेगेटिभ पाउने। ल हेर, तिमीले अब के गर्नु पर्दैन, साधारण रूपमा के गर, रियाक्सनको प्रोडक्ट लेखिदेऊ। यो होल कम्पाउन्डलाई एकपट्टि लेख पहिला, बाँकी आफै लेखिहाल्छौ। लेख त, यो होल कम्पाउन्ड भनेको के थियो? अमोनियम एसिटेट थियो। CH3 कार्बनसँग डबल बन्ड अक्सिजन, कार्बनसँग O negative, NH4 positive. भन मलाई, यो कम्पाउन्डको नाम के होला? अमोनियम एसिटेट होला। के होला? अमोनियम एसिटेट होला। बाँकी भन त मलाई अपेक्षा, बाँकी प्रोडक्टलाई के भन्ने त्यसो भए?
अमाइड। अमाइड भन्ने।
एमाइड भन्ने। बहुत खुब, बहुत खुब, बहुत प्यारो है। हेर, CH3 कार्बनसँग डबल बन्ड अक्सिजन र नाइट्रोजन NH2 गरेर अट्याक गरेको थियो अघि। यो कम्पाउन्डको नाम के अरे? एसिटामाइड। के अरे? एसिटामाइड है। आज भन त, लेक्चरलाई फिल आइरहेछ किन तिमीहरूलाई? बोल। यस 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 यस। सो यो पनि हाम्रो क्लियर भयो, अमोनोलाइसिस पनि क्लियर भयो र प्रडक्ट के दियो? पहिला प्रडक्ट त एमाइड आउँछ, सेकेन्ड प्रडक्ट भनेको अमोनियम एसिटेट आउँछ। यो कम्पाउन्ड के? ओ नेगेटिभ NH4 वाला कम्पाउन्ड। हेर त, अमोनियम एसिटेट र कार्बनसँग डबल बन्ड अक्सिजन, कार्बनसँग NH2। भन कुन कम्पाउन्ड? एमाइड है। जस्ट रिल्याक्स है, जस्ट रिल्याक्स। अब हेर, चौथो नम्बरको कार्बन बहुत इम्पोर्टेन्ट। यो हेर, पहिला मार्क गर है, पहिला मार्क गर भिभिआई। यो 4 नम्बरको कम्पाउन्ड बहुत इम्पोर्टेन्ट छ है, बाबु नानी हो, बहुत इम्पोर्टेन्ट छ यो 4 नम्बरको कम्पाउन्ड। जस्तै यहाँ ध्यान देऊ त, फ्राइडल क्राफ्ट रियाक्सन छ होइन? जस्तै यो कम्पाउन्डको ध्यान देऊ, Friedel Crafts acylation, Friedel Craft acylation है, भेरी भेरी इम्पोर्टेन्ट है। 5 नम्बरलाई मेटौँ, पहिला 4 नम्बरलाई फोकस गरौँ। ओके हेर, so on going to the compound Friedel के अरे फ्राइडल क्राफ्ट एसाइलेसन रियाक्सनले के दिन्छ मलाई प्रडक्ट, त्यो ध्यान दिन धेरै जरुरी छ। पहिला लेख benzene. When benzene is reacted to the compound that is acetic anhydride है, एसिटिक एनहाइड्राइडसँग बेन्जिनले रियाक्सन गर on the basis of reagent, on the basis of reagent anhydrous AlCl3। अब हेर, आज छोड्दिनँ तिमीहरूलाई, आज धेरै धेरै इम्पोर्टेन्ट क्वेसनहरू पढाउँछु। ओके, यो के हो अरे? यो बेन्जिन हो। बेन्जिनको पोजिसनमा हाइड्रोजन लेखिदियो, प्लस CH3 कार्बनसँग डबल बोन्ड अक्सिजन, कार्बनसँग अक्सिजन, कार्बनसँग डबल बोन्ड अक्सिजन र CH3 छ। Okay, on the basis of reagent म के गर्छु? एनहाइड्रस AlCl3 राख्छु। फर्स्ट बेसिस अफ रियाक्सन हेर त, पहिलो कुरा के भन्दाखेरि एनहाइड्रस AlCl3 के गराउँछ? यसले के गराउँछ भन्दाखेरि क्लिभेज गराउँछ। Okay, let me remind you, कार्बनसँग जुन कार्बनसँग तिम्रो क्लिभेज हुन्छ, जुन कार्बनसँग तिम्रो अक्सिजनको क्लिभेज हुन्छ, त्यो होल कम्पाउन्डले के गर्ने? ओ नेगेटिभ फर्म गर्ने र डेल्टा पोजिटिभ फर्म गर्ने। अब हेर ध्यान, अब सही दिउ, ओ नेगेटिभ छ भने यो हाइड्रोजन लिएर जान्छ, यो हाइड्रोजन लिएर जान्छ, एच प्लस फर्म हुन्छ। के फर्म हुन्छ भन? यहाँ यो हाइड्रोजन रिलिज भयो भने के फर्म हुन्छ? एच प्लस हुन्छ। एच प्लस ओ नेगेटिभमा गएर बस्छ। अब हेर, बाँकी रह्यो जुन कम्पाउन्ड, बाँकी रह्यो जुन कम्पाउन्ड हेर, COCH3, COCH3 delta positive कार्बनको, delta positive carbon छ भने यो कार्बन डेल्टा पोजिटिभले गएर यो लोकेसनमा गएर के गर्छ? अट्याक गर्छ, भ्याकेन्ट पोजिसनमा गएर अट्याक गर्छ। Okay, for the pre assumption of the reaction, of the pre assumptions of the reaction, जस्तो मैले बेन्जिन लिएँ, अब रियाक्सन भइसकेपछिको कम्पाउन्ड हेर कस्तो फर्म हुन्छ भन्दाखेरि कार्बनले जुन हाइड्रोजन अट्याक गरेको थियो, हाइड्रोजन निस्केको थियो, कार्बन डबल बोन्ड अक्सिजन र CH3। भन कम्पाउन्डको नाम के होला? खै बोलेको, के बोलेको, के नाम हो कम्पाउन्डको?
एसिटोफेनोन।
बुझ्यौ? ए बाबु नानी हो, please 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 let me know, बुझ्यौ कि बुझ्नु तिमीले यो कुरा? बोलो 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 दीक्षा।
यस सर, बुझ्यो।
है, सो फ्राइडल क्राफ्ट एसाइलेसन है, क्लियर छ? यो एकदम धेरै इम्पोर्टेन्ट क्वेसन छ है। ओ my God, Easter, Easter है। सो नेक्स्ट टपिक भनेको इस्टर है। एउटा अझै कुरा याद राख है, तिमीहरूलाई मैले यो कुरा चाहिँ भन्न बिर्सेको छु। 5 नम्बर कम्पाउन्ड एउटा अझै कुरा पढाउन बाँकी छ। Wait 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 wait. Okay, हेर 5 नम्बरको लास्ट रियाक्सन छ, हेर रिडक्सन। सिम्पल कुरा भन, यदि एनहाइड्राइडलाई रिडक्सन गर्यो भने केमा कन्भर्ट हुन्छ? यो त बच्चाले पनि भनिदिन्छ है, यो क्लास 11 12 को बच्चाले पनि भनिदिन्छ। झन् तिमीहरू त मेडिकल इन्ट्रान्सको ड्रपर्सहरू छौ, तिमीहरू त है हाइएस्ट फर्म अफ स्टुडेन्ट्स हौ। ल भन मलाई, यदि मैले एनहाइड्राइडलाई कसले भन्छ एन्सर यो भन त, ट्राई गर त। यदि if anhydride goes for the reduction process, what is the product? ध्यान देऊ, C6H5 कार्बनसँग डबल बोन्ड अक्सिजन, कार्बनसँग अक्सिजन, कार्बनसँग डबल बोन्ड अक्सिजन र C6H5। What is the name of this compound? पहिला कम्पाउन्ड त चिन ए बाबु नानी हो, यो कम्पाउन्ड के होला भन?
Benzoic acid anhydride.
Benzoic anhydride. अब हेर, on the going the reaction process, on the process of reduction, the best reducing agent is lithium aluminum hydride है। Lithium aluminium hydride, lithium aluminium hydride भनेको सिम्पल कुरा के याद गर भन्दाखेरि कार्बनसँग रियाक्सन क्लिभेज हुने भनेको कार्बनसँग डबल बोन्ड अक्सिजन होला, राइट? डबल बोन्ड अक्सिजन होला। यो डबल बोन्ड अक्सिजनलाई के गर? क्लिभेज गर। रिडक्सनको प्रोसेस यो हो कि जुन डबल बोन्ड, जहाँ डबल बोन्ड छ त्यहाँ क्लिभेज गर्ने र अक्सिजनको बोन्ड के गर्ने? टुक्र्याइदिने। जहाँ डबल बोन्ड छ त्यो डबल बोन्ड टुक्र्याउने र कार्बनसँग अक्सिजनको बोन्ड के गर्ने? टुक्र्याइदिने। टुक्राउन मिल्छ कि मिल्दैन गाइस? भन भन भन, आफै बोल।
मिल्छ सर।
यदि रिडक्सन भनेको छु मैले भने दुइटै अक्सिजन के गर्ने? तोडिदिने। के गर्ने? तोडिदिने। अब हेर, यति कुरा बुझेपछि अब दिमाग अलिकति लगाऊ। मैले यति धेरै केमिस्ट्री पढाएँ, केमिस्ट्री अर्ग्यानिक पढाउँदाखेरि तिमीहरूलाई म जहिले पनि भनेको छु, एउटा बोन्ड टुक्रिनु ओ नेगेटिभ, ओ नेगेटिभले के लिन्छ? H positive. O negative, O नेगेटिभले के लिन्छ भन? H Positive.
H plus.
My dear, कार्बनले bond टुक्रिनु, कार्बनले अक्सिजन टुक्रिनु भनेको कार्बनसँग कतिवटा हाइड्रोजन आउँछ बोल? दुईटा बोन्ड टुक्रियो, दुईटा हाइड्रोजन। अब भन, यो कार्बनले पनि दुईटा बोन्ड तोडेको छ, एउटा कार्बनसँग, एउटा अक्सिजनसँग, एउटा अक्सिजन, दुईटा अक्सिजन बोन्ड टुक्रियो। दुईटा अक्सिजनसँग बोन्ड टुक्रिनु भनेको कतिवटा हाइड्रोजन आउनु, कतिवटा हाइड्रोजन एड हुनु भन?
दुईवटा।
दुईटा। अब है एकदम इन्ट्रेस्टिङ छ यो कम्पाउन्ड, एकदम धेरै इन्ट्रेस्टिङ छ। हेर, H2O H2O है, H2O H2O, पानी निकालिदेऊ है, के गर? पानी निकालिदेऊ। On the basis of reaction, C6H5 CH2OH भन, C65 CH2 CH2OH आयो कि आएन? मिलो कि मिलेन? भन न, भन। अरे बाबा, ओ नेगेटिभ छ, दुईटा दुईटै बोन्ड टुक्रियो, यो पनि क्लिभेज भयो र यो पनि क्लिभेज भयो भनेपछि एच प्लस कतिपल्ट आउने भन? दुईपल्ट। दुईपल्ट हाइड्रोजन, एकपल्ट अक्सिजन, के बनायो? के बनाएर निस्कायो भन? के बनाएर निस्क्यायो?
वाटर।
वाटर। अब बुझ्यौ? अघिदेखि त सर के भनिरहेछ बुझिरहेको छैन, अब बुझ्यौ? यस। भनेपछि यो कम्पाउन्ड भनेको के होला? यो कम्पाउन्ड भनेको बेन्जाइल अल्कोहल होला। अरे यो कम्पाउन्ड हेर बाबु नानी हो, यहाँ हेर न, कार्बन कार्बन बेन्जिन बेन्जिन CH2OH। भन मलाई, कुन कम्पाउन्ड हो यो? गाइज, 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 कुन है? So this compound has been named as benzyl alcohol. Benzyl alcohol आयो? मजा आयो तिमीहरूलाई? बोल, मजा आयो?
हस् सर।
है, क्लियर भयो कि भएन कन्सेप्ट गाइस? भन न, भन, give me the reminder. Clear भयो? सो इन्ट्रेस्टिङ है, यो एकदम धेरै इम्पोर्टेन्ट छ। म तिम्रो लाइन टु लाइन बुझाइरहेको छु ताकि कन्फ्युजन हुने बाटो नै दिन्न, तिमीहरूलाई कन्फ्युजन हुने ठाउँ नै दिन्न। अब नेक्स्ट टपिक भनेको इस्टर, बहुत ज्यादा सोध्ने कम्पाउन्ड। इस्टरबाट धेरै क्वेसन बन्छ भाइ रे है, धेरै क्वेसन बन्छ। ल भन, सी कार्बन, कार्बनसँग हाइड्रोजन, कार्बनसँग double bond oxygen, single bond COH3, ester COOR। What is the common name of this compound? बोल, what is the common name of this compound? It's called methyl formate. It's called methyl formate. यही कम्पाउन्डको आइयुपिएसीलाई के भन्छ तिमीहरूले? मिथाइल मिथानोएट। बाबु रे, के भन्छ यसलाई भन? मिथाइल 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 मिथानोएट। बुझ्यौ? Methyl methanoate. Okay, next compound तिमीहरू आफै ट्राई गर त। फर्स्ट नम्बर कम्पाउन्ड त मिलायो, सेकेन्ड नम्बर कम्पाउन्ड मिलाऊ, आफै मिलाऊ है। CH3 कार्बनसँग डबल बन्ड अक्सिजन, कार्बनसँग के छ? O C2H5। भन त, what is the name of this compound?
Ethyl ethanoate.
Ethyl ethanoate त आइयुपिएसी भयो कान्छी बहिनी, यो त इथाइल इथानोएट भनेको त आइयुपिएसी भयो। कमन नेम भन न, कमन नेम हेर त, आँखा हेर्दैनौ? आँखा
इथाइल acetate.
Acetate. Yes, very good है। आँखा त हेर्छु सर, तर मलाई थाहा नै थिएन कि कमन नेम हो कि आइयुपिएसी नेम हो भनेर, होइन? ओके, ठिक छ। Ethyl acetate is a common name र the compound which has been given for the ethyl acetate, यो इथाइल एसिटेटको आइयुपिएसी नेम के होला? अब बोल।
Ethyl ethanoate.
Ethyl ethanoate. This is wrong, this is wrong. Answer त राइट भन्यो तर way of writing is wrong. यसरी लेख यसलाई, ethyl ethanoate. This is right, this is right है। ल, थर्ड नम्बर कम्पाउन्ड, यो बहुत इम्पोर्टेन्ट बाबु रे, यो बहुत इम्पोर्टेन्ट भाइ बहिनी हो, बहुत ज्यादा इम्पोर्टेन्ट छ यो। हेर, OCH3, common name भन त छिटो, बोलिहाल, बोलिहाल, बोलिहाल।
बेन्जोइक अनि
बेन्जोइक कसरी भयो त? बेन्जोएट, अरे इस्टर हो सानो, इस्टर हो, इथर होइन क्या, इस्टर, इस्टर भन।
Ethyl benzoate.
Methyl, methyl. पहिला हेर, पहिला हेर, ओसँग के छ? आर छ, OR dash र बेन्जिन पिएच छ। आर ड्यासलाई पहिला हेर, आर ड्यासलाई हेर्नु भने के हो? मिथाइल हो। हेर, मिथाइल। र लास्टमा हेर के छ यो। यो होल कम्पाउन्डलाई के भन्छौ तिमीहरूले? बेन्जोएट भन्छौ। के भन्छौ?
Benzoate.
Yes, so methyl benzoate. भने नि धेरै इम्पोर्टेन्ट छ, गल्ती गर्ने चान्सेस बढिरहेको हुन्छ। नम्बर त यो कम्पाउन्डको आइयुपिएसी नेम के होला? भेरी इजी, लेख, मिथाइल मिथाइल बेन्जिन कार्बोजाइलेट। के हो अरे? मिथाइल बेन्जिन कार्बोजाइलेट। हेर, स्क्रिनसट ल्याऊ, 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 स्क्रिनसट ल्याऊ, राख यसलाई, सजाएर राख कपीमा है। यो लेख, पछि यो फोटो तान्ने काम मात्रै नगर, फोटो सेसन त भइहाल्छ है, तर मेन काम भनेको लेख्ने हो कपीमा। Method of preparation very very important है। सुन, यो धेरैपल्ट सोध्छ, म तिमीलाई पहिला पनि भनेको छु, जुन कुरा इम्पोर्टेन्ट हुन्छ म धेरैपल्ट भन्छु।
त्यसलाई भन्छु, इम्पोर्टेन्ट हो। पहिला लेख भिभिआई, त्यसपछि अगाडि बढ्ने कार्यक्रम अगाडि बढ्छ। हेर, एउटा कुरा याद गर त, मैले के भन्थ्यो? डाइएजो मिथेन। हेर, RCOOH, this is the carboxylic acid. Now, if this compound has been reacted to the diazomethane, हेर के भन्छ यसलाई? यो CH2NH2, CH2N2 लाई के भन्ने तिमीहरूले भन प्लिज, बोल। This is called diazo है, डाइएजोमिथेन। CH2N2, यसको रिएक्सन कसरी होला? हेर, आफै बोल। यो कम्पाउन्डलाई यदि मैले के गर्छु, इथरमा राख्छु। हेर, यदि यो कम्पाउन्डलाई इथरमा राखेँ भने सिम्पल, केही पनि गर्नु पर्दैन, हाइड्रोलाइसिस पनि गर्नु पर्दैन, बोन्ड मात्रै क्लिभेज गर्ने। N2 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 के ने निस्किने यहाँबाट। सिम्पल, केही पनि गर्नु पर्दैन। यहाँबाट के गर्ने? कार्बन र oxygen O minus H plus है, ओ माइनस छ भने एच प्लस रिलिज गर्ने र यो अक्सिजनको नेगेटिभको पोजिसनमा गएर कार्बनलाई एड गर्ने। यो कार्बनलाई अक्सिजनको नेगेटिभको पोजिसनमा गएर एड गर्ने। म फेरि भन्छु एकपल्ट, मलाई फिल आएन क्या यो कम्पाउन्ड बुझाउँदाखेरि तिमीहरूलाई। हेर, CH2N2, nitrogen कार्बनको बोन्ड के गर्ने? क्लिभेज गर्ने। फर्स्ट स्टेप क्लिभेज गर्ने। सेकेन्ड स्टेप RCOOH प्लसको फर्ममा के गर्ने? क्लिभेज गर्ने, ओ नेगेटिभ डेभलप गर्ने। सिम्पल, ओ नेगेटिभ डेभलप गर्ने र कार्बन डेल्टा पोजिटिभ, कार्बनको पोजिटिभ चार्जमा गएर ओ नेगेटिभलाई गएर अट्याक गराउने र बोन्ड क्लिभेज गएपछि बोन्ड फर्मेसन गर्ने। The name of the product is RCOOR है, RCOOCH3 भन। यो इस्टर हो कि इथर हो भन? यो इस्टर हो कि इथर हो? बोल बोल, आफै बोल।
इस्टर।
यो मिथाइल इस्टर हो, यो इस्टर होइन, यो रङ हो, यो मिथाइल इस्टर हो। के हो अब न? यो मिथाइल इस्टर हो है, किनभने CH3 CH3, यो हाइड्रोजन त पनि गएर CH2मा बस्छ नि त, कि बस्दैन भन? बस्छ, अट्याक त गर्छ। भनेपछि लास्टमा निस्किने भनेको के थियो? लास्टमा भनेको नाइट्रोजन मात्रै निस्किने। As a product, as the compensation of the product, the mechanism explains that when the carboxylic acid being reacted to the diazomethane, यसले के गर्छ? नाइट्रोजन रिलिज गर्छ र प्रोडक्टको नाम दिन्छ इस्टर। बुझ्यो? प्लिज भन न मलाई, बुझ्यो है? बुझ्यो भने एउटा इक्जाम्पल लेख त है। जस्तै हेर, CH3 कार्बनसँग डबल बन्ड अक्सिजन COOH है, यो के हो? Acetic acid. When reacted to the CH2N2 भनेको के हो? डाइएजोमिथेन है। अब यो रिएक्सन यतिकै फरवर्ड हुँदैन, यसलाई राख्छु केमा? In the presence of ether. केमा? इथरमा राख्छु। इथरमा राख्ने बित्तिकै के निस्किन्छ भन? बोल न, बोल, के निस्किन्छ? अरे बोल न गाइस, के निस्किन्छ छिटो? अफकोर्स नाइट्रोजन निस्किन्छ। सुन, यदि नाइट्रोजन निस्क्यो भने क्लिभेज गर्ने पहिला कार्बन र नाइट्रोजन के भने बोन्ड ब्रेकिङ गर्ने र कार्बनसँग oxygen O negative H positive, H positive CH3 form गर्छ। यही पोजिसनमा CH3 form गर्ने भनेको कार्बनले डेल्टा पोजिसनमा गएर अट्याक गर्नु हो भने CH3 कार्बनसँग डबल बन्ड अक्सिजन, कार्बनसँग के छ? ओ नेगेटिभ, ओ नेगेटिभ छ भने CH3 positive, CH3 positive भनेको कुन कम्पाउन्ड हो? मिथाइल
इथानोएट।
इथानोएट भन अथवा मिथाइल एसिटेट भन, बुझ्यौ? मिथाइल एसिटेट है, ठिक छ। यो कम्पाउन्ड भनेको भेरी भेरी इम्पोर्टेन्ट, इक्जाममा तिमीले ditto line to line छापेको थियो। यो इक्जाम्पलमा लेख, कपीमा छाप है, फोटो सेसन गर पहिला। बाइथेसनको रिएक्सन बहुत ज्यादा मार्क गर यसलाई पहिला मार्क गर त। CEE 2027 भन यसलाई र भिभिआई थेसनको रिएक्सन छोड्दै छोड्दैन है, छोड्दै छोड्दैन। थेसनको रिएक्सन भेरी इम्पोर्टेन्ट, एक लाइनमा बुझाउँछु, याद गर। CH3CHO aldehyde हो कि कुन हो, के कम्पाउन्ड हो? एसिटल्डिहाइड हो। 2 मोल अफ एसिटल्डिहाइड ल्याऊ, जस्तै CH3, एक मिनट एक मिनट, नआत्त्यौ नआत्त्यौ है, बिस्तारै बुझ। CH3CHO on the presence of aluminium ethoxide, very important, AlO2 CH5, CH5 भने H5। यो कम्पाउन्ड धेरै इम्पोर्टेन्ट, हेर हेर हेर, यो कम्पाउन्डलाई के भन्छौ? अल्मुनियम इथोक्साइड। के अरे? अल्मुनियम के अरे?
Ethoxide. हेर, यदि compound aldehyde being reacted to the aluminium ethoxide, there will the formation of intermediate. याद गर्नु पर्दैन इन्टरमिडिएट के होला, बस बुझ्ने कोसिस गर। CH3 कार्बनसँग डबल बन्ड के छ? अक्सिजन छ। OH plus C2H5OH है। अब हेर, यो कसरी फर्म भयो, यो कसरी फर्म भयो त्यहाँ ध्यान देऊ। जस्तै हेर, अल्मुनियम इथोक्साइड रिएक्सन गर्यो भने है CHO, यो CHO will be converted into, यो CHO छ नि, एल्डिहाइड ग्रुप छ नि, यो एल्डिहाइडले आफ्नो नेचर चेन्ज गरेर CH3 C double bond OH छ है। हाइड्रोजनलाई रिप्लेस गर्छ कसले भन? हाइड्रोजनलाई रिप्लेस गर्छ OH नेगेटिभले। गर्न पाउँछ कि पाउँदैन भन? पाउँछ, किनभने अल्मुनियम इथोक्साइड छ, यसले प्रड्युस गर्छ OH, यसले OH दिइरहेछ भनेपछि यो हाइड्रोजन रिप्लेस भयो कोसँग भन? प्लिज बोल बोल। OH सँग। केसँग भन? केसँग? अब त बोल्यौ, OH सँग। अनि एकपल्ट यो प्रोडक्ट फर्म गर्छ, फेरि एकपल्ट यो प्रोडक्ट फर्म गर्छ। बुझ्यो बाबु नानी हो है? सो एकपल्ट के भयो, OH एड गर्ने भनेपछि अफकोर्स है यसले इन्टरमिडिएट कम्पाउन्ड दिन्छ र यो इन्टरमिडिएट प्रोडक्ट हामीलाई चाहिँदैन, यो इन्टरमिडिएट हामीलाई चाहिँदैन। बस मैले बुझाउनको लागि तिमीहरूलाई भनिदिएको। अबको प्रोसेस हेर, अबको प्रोसेस इम्पोर्टेन्ट हो। यही कम्पाउन्डमा, सरी, यही कम्पाउन्डमा मैले पेन चेन्ज गर्न देऊ। यही कम्पाउन्डमा के गर्छु? पानी निकालिदिन्छु है, पानी निकालिदिन्छु। यो कम्पाउन्ड, होल कम्पाउन्डमा के गर्छु? पानी निकालिदिन्छु। अहिले कम्पाउन्ड दिन्छ CH3 C double bond O O C2H5 O O C2H5। What is the name of this compound? Is called ethyl acetate. के दिन्छ यसलाई? Ethyl acetate. के हो यसको नाम भन?
Ethyl acetate.
Ethyl acetate. अब यो यसलाई एकपल्ट फेरि बुझ त। दुईटा मोल थेसनको भनेको के हो भन्दाखेरि एल्डिहाइड कम्पाउन्डलाई कन्भर्ट गरेर मैले इस्टरमा लगाउन खोज्छु। केमा लगाउन खोज्छु भन? अफकोर्स इस्टरमा लगाउन खोज्छु। So conversion of aldehyde into ester group is called थेसनको reaction है। भेरी इम्पोर्टेन्ट। इस्टरमा सोध्यो भने यो सोध्ने चान्सेस म्याक्सिमम प्रोभाबिलिटी हुन्छ। इक्जामिनरले पहिला फर्स्टै नम्बरमा क्वेसन हाल्छ है, एल्डिहाइडको कन्भर्ट गरो केमा? इस्टरमा। ठिक छ। CHO will be converted into C double bond O O R dash ester है। एकपल्ट के हुन्छ? एल्डिहाइडको बन्ड टुक्रिएर अल्कोहलमा कन्भर्ट हुन्छ। हेर, अल्कोहलमा कन्भर्ट भयो। एकपल्ट यो एल्डिहाइड ग्रुप कन्भर्ट भएर के हुन्छ? कार्बोक्सिलिक एसिडमा कन्भर्ट हुन्छ। गर्न पाए कि पाएन भन? गर्न पाए कि पाएन? अरे एकपल्ट OH राख, के निस्किन्छ? अल्कोहल निस्किन्छ। एक के अरे कार्बोक्सिलिक एसिड निस्किन्छ। एकपल्ट एच राख, तिमीले इथाइल अल्कोहल निकाल्छौ। So this is the very important compound. इन्टरमिडिएटबाट मैले के गर्छु? पानी निकालिदिन्छु। पानी निकालो, एसिटाइल एसिटाइड। त्यति पनि याद गर्नु पर्दैन, simple. Aldehyde will be converted into the ester group called ethyl acetate. बुझ्यौ बाबु नानी हो? प्लिज भन। यस, बुझ्यो। को भाग्यो लेक्चरबाट? एकजना नम्बर घटिरहेछ त, कोही त भाग्यो लेक्चरबाट। ओके, यसको केमिकल प्रोपर्टिज पढौँ है। बोर त भएको छ नि तिमीहरू? अपेक्षा, बोल छिटो।
छैन सर।
दीक्षा, बोर त भएको छैन?
No sir.
No sir. Okay, recording हेर, रेकर्डिङ। धेरै मान्छेले रेकर्डिङ हेर्न खोज्छ क्या। रेकर्डिङ हेर्ने तर क्लास त हुँदै गर्छ नि सर, रेकर्डिङ हेरेर त रमाइलो हुन्छ। हाइड्रोलाइसिस हेर, यदि मैले इस्टरको हाइड्रोलाइसिस गर्छु, के आउँछ प्रडक्ट? गेस गर त होला, के आउँछ होला भन। RC double bond O. Guess के पढाएको छैन मैले अस्ति? पढाएको थिएँ त। इस्टरको हाइड्रोलाइसिस गर्दाखेरि के आउँछ बोल अपेक्षा, बोलो बोलो। पहिलो कुरा भन, स्टेरिफिकेसन रियाक्सनमा तिमीलाई मैले पढाएको थिएँ कुरा है, याद छ कि छैन? रिभर्सिबल कि इरिभर्सिबल भन?
Reversible.
Reversible. On the process of reaction यदि मैले हाइड्रोलाइसिस गरेँ भने it is the reverse process of esterification है। हाइड्रोलाइसिस रियाक्सन भनेको वाटरको प्रेजेन्टमा हुने reaction, it is the reverse process. लेख त, it is the reverse है, it is the reverse process of esterification.
हेर, यदि स्टेरिफिकेसनको रिभर्स प्रोसेस अथवा रिभर्स मेकानिजम हो भने के हुन्छ भन्दाखेरि सिम्पल क्लिभेज गराउने। एकपल्ट कार्बनको डेल्टा पोजिटिभ चार्ज डेभलप गर्नका लागि मैले के गर्छु? क्लिभेज गर्छु र अक्सिजनसँग हाइड्रोजनको बन्ड के गर्छु? तोडिदिन्छु। भनेपछि OR dash will be converted into water. केमा अरे? वाटर अथवा अल्कोहल। कहाँ वाटर यार, कहाँ वाटर है? आरसँग त कार्बन छ भनेपछि are dash OH भनेको के थियो भन?
अल्कोहल।
अल्कोहल। यस, वाटर थिएन। मैले पो वाटर तिमीलाई भने झुक्याउनको लागि भनिदिएको। वाटर कहाँ हुन्छ? यता पानी अन्त अल्कोहल, कार्बोक्सिलिक एसिड RCOOH। हेर न हेर, डेल्टा पोजिटिभ छ, ओ नेगेटिभ छ। ओ नेगेटिभले कहाँ गएर अट्याक गर्ने अरे? कुन पोजिसनमा? डेल्टा पोजिसनमा गएर अट्याक गर्ने। हेर, यो कार्बोक्सिलिक एसिड, कार्बोक्सिलिक एसिड। र अर्को भने त अर्को के दियो अरे मलाई? अर्को के दियो भन? अर्को दिन्छ। सो तिमीले यदि कम्पाउन्ड ब्रेक गर्न खोज्छौ भने हाइड्रोलाइसिसको प्रेजेन्समा भनेको पानीको प्रेजेन्समा रिएक्सन गर्न खोज्छौ भने ester will be converted into two of the product. One product is carboxylic acid. के अरे? Carboxylic acid and another product is
alcohol.
ALCOHOL. Very good. एउटा एसिडमा, एउटा अल्कोहलमा। जस्तै one of the best example तिमीहरूलाई दिन खोज्छु मैले, one of the best example दिन खोज्छु तिमीहरूलाई। हेर, तिमीहरूलाई मजा आउँछ, तिमीहरूलाई अब मजा आउँछ। हेर, फिल लिनु, रियाक्सनको फिल लिनु तिमीहरू है। हेर, CH3 कार्बनसँग double bond oxygen, oxygen OCH3, यसको बोन्ड से क्लिभेज करने का। हेर, यदि प्रोसेस रिभर्सिबल भनेको थिएँ कि इरिभर्सिबल भन त मलाई? पहिला सुरुमा के भनेको थिएँ मैले? रिभर्सिबल भनेको थिएँ होइन? हेर, त्यसो भए रिभर्सिबल तरिकाले हेर्नुपर्छ। And then OH negative on the process of hydrolysis H plus राख्ने खोज्ने, राख्ने प्रेजेन्स हुनैपर्छ है, हुनैपर्छ। भनेपछि कार्बनसँग double bond oxygen, delta positive charge develop भयो, ओ नेगेटिभ चार्ज डेभलप भयो। O negative charge H positive charge के गर्छ? के निकाल्छ यहाँबाट भन? अल्कोहल। के निस्किन्छ यहाँबाट भन? यहाँबाट के निस्किन्छ? अल्कोहल। बाँकी रह्यो के? ओ नेगेटिभ। ओ नेगेटिभ छ भने यो कुन पोजिसनमा गएर अट्याक गर्छ बाबु रानी हो भन?
Delta positive.
Delta पोजिटिभमा गएर अट्याक गर्छ। CH3 कार्बनसँग डबल बन्ड अक्सिजन, कार्बनसँग के छ? OH छ। कुन एसिड अरे?
Acetic acid.
Acetic acid. अर्को भनेको कुन एसिड अरे? कुन अल्कोहल?
मेथानल।
अथवा
methyl alcohol.
Very good, methanol अथवा मिथाइल अल्कोहल। भोलि धेरैजनाको घरमा कल जान्छ। भोलि सन्तोष कुमारको घरमा कल जान्छ, प्रियङ्कालाई भोलि कल जान्छ है, अझ तिन चारजना स्टुडेन्ट्स उनीहरूलाई कल जान्छ। And then they will be notified to be in the class. ठिक छ, बुझ्यौ? यो रियाक्सनलाई के भन्छ? हाइड्रोलाइसिस रियाक्सन भन्छ। It is the reverse कि इरिभर्स प्रोसेस अफ स्टेरिफिकेसन? यो रिभर्स हो कि इरिभर्सिबल प्रोसेस हो स्टेरिफिकेसनको भन?
रिभर्सिबल।
It is the, यो लाइन यो नोट गर, यो लाइनले धेरैलाई दुःख दिएको छ क्या। यो लाइनले नि धेरैलाई दुःख दिएको छ। It is the reverse process, it is the reverse process of esterification. Esterification. आज लेक्चर नम्बर 5 हो कि 6 हो? 6 हो, आज 6 हो, 6 है। आजलाई हामी यति नै गर्छौँ है, किनभने मैले 5-10 मिनट पहिला नै क्लास सुरु गरेको थिएँ। भोलि टुमोरो अथवा day after tomorrow will be the last lecture of carboxylic acid. अनि हामी एल्डिहाइडको पनि क्वाड गर्छौँ र कार्बोक्सिलिक एसिडको पनि क्वाड गर्छौँ। अनि क्वाड सकेपछि बल्ल हामी के सुरु गर्छौँ? नाइट्रो कम्पाउन्ड सुरु गर्छौँ। ठिक छ, बुझ्यौ है? धेरै लेन्दी नलगाउँ, तिमीलाई पनि फेरि बुझ्न झ्याउ हुन्छ, ए अल्छी लाग्छ सर, 1 घन्टा क्लास हुन्छ, लामो क्लास हुन्छ है। सो त्यसले गर्दा अलिक बुझ्न अलरेडी फिजिक्स लिएकै छौ तिमीहरूले, सो हामी बिस्तारै पनि पढ्दा केही फरक पर्दैन। ओके, ल यतिसम्म गरौँ। आजलाई हामी शुभरात्रि लिन्छौँ। भन क्लासेस कस्तो लाग्यो? क्लासेस कस्तो थियो गाइस? भन भन गाइस, बोल।
दामी थियो सर।
है, अल्छी त लागेको छैन तिमीहरूलाई? बोर त भएको छैन क्लासबाट?
छैन सर, छैन।
यस्तै हो, कहिले काहीँ के हुन्छ भन्दाखेरि नि अब 50 डेज 60 डेज भयो क्लास जोइन गरेको, केमिस्ट्री फिजिक्स, अरे सधैँ त्यही त हो। तर यस्तो हो क्या, तिमीहरूलाई इन्ट्रेस्टिङ बनाउनै पर्छ है। टिचरले हामीले त जति जति सक्छौँ, we are giving the 110% best। अब 4 दिन मात्रै, माघ 15 गतेदेखि हाम्रो फ्याकल्टी अफ फिजिक्स सन्दीप बराई सर आउँदै हुनुहुन्छ। त्यसपछि धुवाधार क्लास हुन्छ, 1 घन्टा सरको, महेश सरको, अथवा आधा घन्टा महेश सरको, 1.5 घन्टा सन्दीप बराई सरको, त्यसपछि 1 घन्टा मेरो। So there so many classes क्या, सो मेनी क्लासेस, टेन्सन नल्याऊ है। नत्र यसो गर्छु, 1.5 घन्टा सन्दीप सरको क्लास राखिदिन्छु, 45 मिनट म लिन्छु, 45 मिनट महेश सरलाई हालिदिन्छु। त्यस्तो गर्दा हुन्छ? दीक्षा भन। दीक्षाले किन लिएको क्लास महेश सरको फिजिक्सको? Why?
Sir, मेरो फिजिक्स भ्याइयो।
ओ my God, सक्यो फिजिक्स?
यस सर, अब रिभिजन गर्न बाँकी छ।
ए, रिभिजन गर्न बाँकी छ, ठिक छ, ठिक छ। सो नाइस। कति कति स्कोर आइरहेछ तिम्रो? कति लगभग कति आइरहेछ अहिले?
अहिले रिसेन्टली लगेको छैन, भर्खर फिनिस गरेँ, अब स्टार्ट गर्छु सर।
ए ल, यसो गर न त, physics class at least attend त गर, क्लासमा बस, एटलिस्ट सुन के भन्दैछ। नयाँ सरले धेरै क्वेसन गराउनुहुन्छ हो कि अपेक्षा? सरले सायद धेरै क्वेसन गराउनुहुन्छ होला क्लासमा, होइन? त्यो क्वेसन्सहरू बरु एटेन्डै गर, होइन? बरु क्लास लिने मान्छेले भने सुनिराख, थ्योरी हेरिराख, आफू साइडमा के के पढिराख, जतिखेर क्वेसन आउँछ क्वेसन एटेन्ड गर बरु, के कसो?
ओके सर, क्वाडहरू लाग्छ।
क्वाडहरू भन्दा पनि क्लासै लग न सरको। यसो महेश सरको सबै क्लासेसहरू क्वाड जस्तै छ क्या, त्यो गर क्या, एटलिस्ट त्यो गर, होइन? तिमीले अब क्लासमा आएर बसे मात्रै दियो भने एटलिस्ट केही नभए रिभिजन त हुन्छ नि तिमीलाई 1 घन्टाको, त्यो कुरा हो क्या। ल, आजलाई हामी यति गर्छौँ।